यो निर्वाचन जुन छ त्यो निर्वाचनकोमा डकेन्द्र सिंह लिम्बू भनेको व्यक्तिको रूपमा हुनुहुन्न, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। उहाँ व्यक्ति होइन, चुनाव लड्ने त्यो चुनाव सिस्टमै अर्को हो होइन। जस्तो उत्तर अमेरिकामा तपाईँले हेर्नुभयो भने, क्यानाडामा हेर्नुभयो भने राज्यको यो उपनिवेशवादी राज्यको राजनीतिक व्यवस्था एउटा हुन्छ, आदिवासीहरूको अर्को हुन्छ, यो दुईटा समानान्तर हुन्छ, खोलाको किनार जस्तो। युएन रिपमा पनि यो आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा आदिवासीको आफ्नो राजनैतिक व्यवस्था चाहिँ आफैले त्यसलाई अभ्यास गर्न सक्छ भन्ने छ। यतापट्टिकोमा आवश्यक पर्यो चाह्यो भने राष्ट्रपति अथवा प्रधानमन्त्रीदेखि लिएर तलको संरचनासम्म समान सहभागिता, समान प्रतिनिधित्वको अधिकारको कुरा हुन्छ। तर यता आदिवासीकोमा चाहिँ राज्य घुस्न नि पाउँदैन। त्यो यदि केही कामै गर्नु छ भने पनि स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी लिनुपर्छ। यो तेल र पानी जस्तै छुट्टा छुट्टै छ। तर हाम्रो यहाँ के छ, यो खग्रास ग्रहण लगा जस्तो, अस्ति चन्द्रमाले सूर्यलाई ढाक्दा अँध्यारो भए जस्तो हाम्रो अधिकार चाहिँ खोसेर खालि राज्यको मात्रै लादेको छ। अब अहिले सबै आदिवासीलाई 59 राज्यले स्वीकार गरेकोलाई आफ्नो स्वायत्त क्षेत्रहरू दिएपछि त त्यहाँ त समस्या हुँदैन थियो होइन। तर अब 59 कहाँ छ भन्दा अहिले कथित यो 7वटा जुन घोषित नस्लवादी बाहुनवादी जुन प्रदेशहरू छ त्यो प्रदेशहरूमा रहेको छ भन्दाखेरि अब यसमा के हुन्छ भने त्यो प्रदेशमा रहेको हुनाले अब त्यहाँभित्र चाहिँ आफ्नो स्थान खोज्नुपर्ने, आफ्नो अधिकारको दाबी गर्नुपर्ने भयो भन्दा अहिले डकेन्द्र सिंह लिम्बूजीलाई एउटा साझा स्वतन्त्र उम्मेदवार भनेर जुन 16वटा घटक आन्दोलनकारी संस्थाहरू छ र त्यो संस्थाहरूले साझा उम्मेदवार, फेरि यो आदिवासीको मूल्य मान्यतामै आधारित कुरा हो। हाम्रोमा जे कुरा पनि सामूहिक छलफल हुन्छ, चित्त बुझ्ने नबुझ्ने कुराहरूको त्यहाँ कुराकानी हुन्छ र अन्तिममा एउटा सामूहिक भलाइको लागि एउटा साझा निर्णय गरेपछि त्यो निर्णयलाई नै सबैले कार्यान्वयन गर्ने। त्यसकारण अहिले स्वतन्त्र रूपमा साझा उम्मेदवार डकेन्द्रजी भयो, त्यो डकेन्द्रजी होइन। त्यस कारण अहिले आदिवासीहरूलाई आफ्नो लुटेको भूमिहरू राज्यले नस्लवादी, बाहुनवादी, यो उपनिवेशवादीहरूले लुटेको भूमिहरू फिर्ता गर्ने क्रम चाहिँ अमेरिकामा पनि सुरु भयो, अस्ट्रेलियामा पनि सुरु भइरहेछ। अब नेपालमा पनि त्यो ढिलो चाँडो पक्कै पनि होला। त्यस कारण त्यो पहिचानको कुरा गर्दा हामी अलिक स्पष्ट चाहिँ हुनुपर्छ। फेरि त्यो आन्दोलनहरूको एउटाकै मात्र अधिकारको कुरा भएन होइन। त्यो सबैको सम्मिश्रणबाट जहाँसम्म लाग्छ त्यो यदि धाँधली भएन, राज्य पक्षले नै भित्रभित्रबाट सबै कुरा गरेन, त्यहाँ स्वतन्त्र निर्वाचन भयो भने स्वतन्त्रले नै जित्ने हो। त्यो परतन्त्रवालाहरूले त्यहाँ जित्ने चाहिँ अहिले कुनै पनि अवस्था देखिँदैन। निर्वाचन चिन्ह भनेको त्यसै त आउँदैन क्या। त्यो चिन्हले पनि जस्तै यहाँ त अर्थ लाउँछ जबरजस्ती होइन, रुखको एउटा अर्थ लायो। अब रुख के हुन्छ, रुखले छारिदिन्छ, अनि ढल्यो भने नि, ढल्यो भने के गर्छ, किचेर मारिदिन्छ।
छहारिदिन्छ, शीतलता दिन्छ,
हामीलाई त ढलेको रुख पो प्राप्त छ त, उभिएको रुख कहाँ दिएको छ, त्यो फल कहाँ दिएको छ होइन। अनि सूर्यले भन्छ, सूर्यको ताप दिन्छ, त्यो ताप त टाढा बसे ताप दिन्छ, अगाडि गयो भने त डढाइदिन्छ नि, सिधाइदिन्छ।
ताप दिन्छ।
मैले अस्ति पढेको त्यो के अरे स्याटेलाइटहरू पनि, रकेटहरू पनि त्यहाँ पठाउँदाखेरि 1,60,000 किलोमिटर परबाट अरे होइन। अनि त्यस्तै गरेर घन्टी कानैमा लगेर बजायो भने कानै बहिरो बनाइदिन्छ होइन, कानै फुटालिदिन्छ। भन्दाखेरि यो हँसिया र हथौडा पनि त्यो त हथौडाले किल्ला ठोक्दा पो त्यो एउटा ज्याबल भयो त होइन, मान्छेकै टाउकोमा ठोक्यो भने त त्यो पनि त सिद्धिन्छ नि। त्यसकारण यो सबै चिन्हहरू पनि के छ भने हाम्रो विरुद्ध प्रयोग भइरहेको छ। यो कोशी पनि त त्यो त्यही नै हो नि, कोशी एउटा रुखकै रूपमा सम्झे भयो, कोशी एउटा हँसिया हथौडाको रूपमा सम्झे भयो, कोशी एउटा घन्टीको रूपमा सम्झे भयो, त्यसले त हामीलाई ठोकिरहेको छ। तर यो मुढाकोमा के हो, के देखिन्छ भन्दा तपाईँले हेर्नु अध्ययन गर्नुभयो भने देखिन्छ मुढा भनेको त नितान्त स्थानीय रैथाने, हामी आदिवासीको कुरा, आदिवासीवाद, मुन्दुङको कुरा गर्छ नि, यो पक्का रैथाने हो। यो त कुनै कुर्सी बाहिरबाट आयातित त्यस्तो केही पनि होइन। मार्क्सवाद लेनिनवाद आयातित हो होइन। नेपाली काङ्ग्रेसको पनि डेमोक्रेटिक सोसियलिजम, प्रजातान्त्रिक समाजवाद त्यो आयातित हो।
आयातित हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले जे कुराहरू गरिरहेको छ त्यो सबै आयातित छ होइन। भन्दाखेरि यो माओवादीको पनि आयातित छ, सबैको आयातित छ। बरु यो मुढा त आयातित होइन नि, त स्थानीय नै हो, रैथाने हो। त्यहीँको लागि माटोको सुगन्धलाई नै त्यसले उजागर गर्छ। फेरि त्यो बनाउने पनि रैथाने सिप र प्रविधिमा आधारित छ।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ प्राध्यापक डाक्टर कृष्ण भट्ट छन्। उहाँ समाजशास्त्री सँगसँगै विश्लेषक पनि हुनुहुन्छ। हामी समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रममा।
सेवारो होर्चे।
हजुर, सेवा। डाक्टर साहब, अब विशेषतः यहाँको आर्टिकल लेखहरू पनि अब पहिचान सम्बन्धी नै भएको पाइन्छ। यहाँले बोल्ने जुन खालको एउटा पहिचानको अभियन्ता भन्दा पनि यहाँलाई फरक नपर्ला। त्यो हिसाबले चाहिँ अब यो पहिचानको आन्दोलन नेपालमा लामो समयदेखि भएको पाइन्छ र अब त्यसको पछिल्लो रूप चाहिँ हामीले यो प्रदेश नम्बर 1 चाहिँ कोशी नामाकरण भएपछि त्यो आन्दोलन देखियो। अब त्यहाँबाट लाजेहाङ लिम्बू पनि शहीद भए र धेरैजना घाइते पनि भए। अहिले त कतिजना उपचार पनि गरिरहेका छन् होइन। अब यो पहिचान नेपालमा चाहिँ यो पहिचानको आन्दोलनलाई कसरी लिन सकिन्छ, जुन खालको आन्दोलनहरू भइरहेछ यसबाट के प्राप्ति हुन्छ, यसलाई चाहिँ कसरी हामी अलिकति फराकिलो तरिकाले बुझ्दाखेरि यो आन्दोलनलाई कसरी बुझ्न सक्छौँ?
यो पहिचान शब्दले अहिलेको भनौँ न, हाम्रो पूर्वमा यो नो कोशी मुभमेन्ट अथवा कोशी प्रदेश नामाङ्कन खारेजी आन्दोलनको सिलसिलामा आएको पहिचानको कुरा होइन।
हजुर।
र फेरि अब सामान्यतया पहिचानको कुराहरू गर्दाखेरि त्यो धेरै फरक कुराहरू छ र त्यो पहिचानभित्र पनि फेरि कति त्यसमा विविधताको कुराहरू होला। तर अब समाजशास्त्रीय हिसाबले बुझ्ने कुरा अथवा व्यावहारिक रूपमा बुझ्ने कुरा के हो भने मान्छेको पहिला पहिचान के हो त्यो चाहिँ बुझ्नै पर्ने हुन्छ। पहिचान व्यक्तिगत पनि हुन्छ, समूहगत पनि हुन्छ, संस्थागत पनि हुन्छ र एउटा चाहिँ समुदायगत भनौँ न होइन, समुदायगत पनि हुन्छ। भन्दा अब हामीले यहाँ कुरा गरेको अथवा यो जुन कोशी नामाङ्कन प्रदेशको नाम कोशी नामाङ्कन विरुद्धको जुन आन्दोलनमा पहिचानको कुरा उठिरहेछ त्यो व्यक्तिगत पहिचानको कुरा पनि होइन, त्यो समूहगत पहिचानको कुरा पनि होइन, त्यो संस्थागत पहिचानको कुरा पनि होइन होइन। त्यो चाहिँ मूल रूपमा के हो भने यो समुदायगत अथवा मूल रूपमा त्यहाँ त हाम्रो आदिवासीको पहिचानको आधारभूत रूपमा त्यो कुरा हो होइन। र अन्य पहिचानको कुरा गर्यो भने जो शोषण दमन उत्पीडनमा खास गरेर उपनिवेशवादी यो बाहुनवादी शासन सत्ताबाट, नस्लवादी राज्य सत्ताबाट जो शोषण दमन उत्पीडनमा परेको छ त्यो उनीहरूको नै पहिचान हो। भन्दाखेरि अब दलितको नै आफ्नो पहिचान छ, मुस्लिमको नै आफ्नो पहिचान छ, मधेसीको नै आफ्नो पहिचान छ, विभिन्न मातृभाषीको नै आफ्नो पहिचान छ होइन, विभिन्न धर्महरूमा आस्था हुनेहरूको नि आफ्नो पहिचान छ, लैङ्गिक अभिमुखीकरणको पनि पहिचान छ, यो सबल र असबल भन्ने कुराको पनि त्यसमा पहिचानकै कुराहरू आउँछ। तर यो पहिचानको छुट्टै कुराहरू हो। तर मूल रूपमा संसारमा विश्वमा सबभन्दा धेरै सशस्त्र अथवा निशस्त्र, शान्तिपूर्ण अथवा एकदम अशान्तिपूर्ण जति पनि आन्दोलनहरू, विद्रोहहरू अथवा उहरू हुन्छ त्यो खास खास पहिचानमा लैङ्गिक पहिचानको एउटा कुरा हो। तर लैङ्गिक पहिचानमा सशस्त्र युद्धको अहिलेसम्म भएको देखिँदैन होइन। अनि अर्को चाहिँ जाति, भाषा, धर्म, वर्ग, क्षेत्र भन्छ होइन। तर मूल रूपमा अहिले चाहिँ के भने यो नेपालमा सङ्कट चाहिँ के भने यो आदिवासीको पहिचानको चाहिँ सङ्कटमा छ। त्यो सङ्कटको सुरु विभिन्न तरिकाले भयो, तर त्यसमा मूल रूपमा के भने आदिवासीको आफ्नो ऐतिहासिक थातलो मा अब यो बाहुनवादी, नस्लवादी, उपनिवेशवादीहरूले भूमि लुट्न थालेपछि अनि भूमि लुटे सँगसँगै सांस्कृतिक नरसंहार गरेर अनि जातीय नरसंहार गर्ने त्यो मकसदले जुन अगाडि बढिरहेको छ हो, त्यो सन्दर्भमा यो पहिचानको आन्दोलनको कुरा आएको। र विश्वमै पनि विभिन्न पहिचानहरूको आफ्नो आफ्नो किसिमको आन्दोलनहरू विभिन्न ठाउँहरूमा छ। तर आदिवासीको आफ्नो पहिचानको आन्दोलन त ल्याटिन अमेरिकामा एकदम बलियो छ होइन। अब एसियामा पनि विभिन्न ठाउँमा धेरै बलियो छ। त्यो अफ्रिका, युरोप देखि लिएर अस्ट्रेलियामा पनि यो आन्दोलनहरू छ। भन्दा हामीले त्यो पहिचानको आन्दोलनमा आदिवासीको पहिचान के त भन्यो भने जस्तो अब तपाईँ लिम्बू भन्यो होइन, लिम्बूलाई पहिला याक्थुङ भनिन्थ्यो फेरि होइन, यो पछि आएको कुरा भयो।
हजुर।
अब याक्थुङ लिम्बू भनेको के हो पहिचान? म चाहिँ तपाईँहरूलाई लिम्बू भने जस्तो हामीलाई थकाली भन्यो त थकालीमा पहिला चाहिँ हाम्रो तामाङ, तामाङ होइन कि तमाङ भनेर भन्थ्यो। भन्दा म तामाङ थकाली अथवा तपाईँ याक्थुङ लिम्बूको पहिचान के हो त भन्यो भने हामी चाहे त्यो याक्थुङ लिम्बू होस्, चाहे त्यो तामाङ थकाली होस्, चाहे नेवार होस् या तामाङ होस् या मगर होस् या तमु होस् या राउटे होस् या धिमाल कोचे मेचे होइन, सबै होस्, अथवा नेपालको होस् या एसियाको अरू मुलुकको होस् या अफ्रिका, ल्याटिन अमेरिका, युरोप, अस्ट्रेलियाकै होस्, सबै ठाउँको आदिवासीको पहिचान चाहिँ केसँग जोडिएको हुन्छ? भूमिसँग जोडिएको हुन्छ। ल्यान्ड्स, टेरिटोरिज एन्ड रिसोर्सेस भन्छ। ल्यान्ड्सको त भूमिको कुरा, भूमि भनेको फेरि माटो मात्रै होइन कि त्यहाँको जल जङ्गल जमिन, वातावरण अनि हाम्रो आस्थाका देवी देवताहरू समेतलाई जोडेर कुरा गर्ने कुरा आयो। भन्दाखेरि त्यो ल्यान्ड्स भयो। अनि टेरिटोरिज भनेको त अब त्यसको नेपालीमा गाह्रो छ, सात सिमाना भन्ने पनि भयो अथवा हामी भूभाग पनि भन्ने गर्छौँ। तर त्यसको मतलब के हो भने हरेक आदिवासीको आफ्नो टेरिटोरी हुन्छ, बिना टेरिटोरीको आदिवासी हुँदैन। तर गैर आदिवासीहरू चाहिँ बिना टेरिटोरीको हुन्छ। जस्तो अहिले भनौँ न याक्थुङ लिम्बूहरूको कुरा गऱ्यो भने याक्थुङ लिम्बूको टेरिटोरी छ र त्यो टेरिटोरीभित्र याक्थुङ लिम्बू बाहेक जो पनि बस्छ त्यो चाहिँ उसको टेरिटोरी भएको हुँदैन। अब त्यहाँ गुरुङ मगर बस्छ, तमुहरू बस्छ, मगर बस्छ भने मगरको टेरिटोरी त अन्तै छ नि, त्यहाँ नेवार छ भने नेवारको टेरिटोरी त अन्तै छ नि। त्यस कारण नेवारको पहिचान यो नेपाल मण्डलको भूमिसँग जोडिएको भयो, मगरको पहिचान मगरातको भूमिसँग जोडिएको भयो, तमुको पहिचान तमुवानको भूमिसँग, थारूको पहिचान थरुवटसँग, तामाङको पहिचान तामछालिङसँग होइन। त्यस कारण अब धिमालको पहिचान धिमालको भूमिसँग, कोचे मेचेको पहिचान कोचे मेचेको आफ्नो भूमिसँग, सन्थालको पहिचान सन्थालको भूमिसँग, त्यो हरेकको पहिचान हाम्रो थासाङको भूमिसँग हाम्रो पहिचान जोडिएको छ। र त्यो भूमिसँग जोडिएको भन्नुको अर्थ के हुन्छ भन्यो भने त्यो भूमि छैन भन्यो भने पानी बिनाको माछा नभए जस्तै त्यो भूमि छैन भने त्यहाँ पहिचान पनि छैन र त्यहाँ त्यो आदिवासी पनि छैन भन्ने अवस्था सिर्जना हुन्छ। र त्यो भूमिसँग के जोडिएको हुन्छ भने मातृभाषा पनि त्यहीँ सिर्जना हुन्छ, त्यो भूमिसँगैबाट आउने मात्र। तपाईँहरूको याक्थुङ भाषा अथवा हाम्रो तामाङकै कहाँबाट आउँछ? त्यही भूमिबाट आउँछ होइन, त्यो अर्को ठाउँबाट त आउँदैन नि। अनि संस्कृतिको कुराहरू, यो दृश्य अदृश्य होइन, संस्कृतिका कुराहरू, अनि जीवन पद्धति, जन्मदेखि मृत्यु पर्यन्तका जीवन पद्धतिका कुराहरू, अनि त्यसलाई व्यवस्थित गर्ने यो प्रथाजनित शासन पद्धतिहरू, शासन व्यवस्थाहरू, प्रथाजनित कानुनहरू, अनि आदिवासी ज्ञान, सिप, यो सबै कुराहरू त्यही भूमिसँग नै जोडिएको हुन्छ। त्यो जोडिएकै हुनाले अहिले अन्तर्राष्ट्रिय मान्यता के हो भने त्यो जो आदिवासीको भूमि हो त्यो भूमिमा यदि बाहिरको कोही गएर केही गर्नु पर्यो भने प्रशासनिक, कानुनी अथवा विकासै कुराहरू, हस्तक्षेपहरू गर्नु पर्यो भने सम्बन्धित आदिवासीको स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी, फ्री प्रायर इन्फर्म कन्सेन्ट नलिकन जान पाउँदैन भन्ने छ होइन। त्यस कारण अहिले हामीले पहिचानको कुरा गर्दा पूर्वको कुरा गऱ्यो भने त्यहाँ त एउटै मात्रै पहिचान त छैन नि। अब याक्थुङ लिम्बूको आफ्नो पहिचान छ, अनि त्यहाँनिर लाप्चाहरूको जसलाई रोङ भन्छ उहाँहरूको त रोङ पहिचान हो नि, यो लाप्चा र लेप्चा पनि पछि बिगारेको। अनि त्यस्तै गरेर अब याक्खाको पहिचान, अब खम्बुको पहिचान अथवा राई जसलाई भन्छौँ हामी, अनि त्यस्तै गरेर अब धिमाल, कोचे मेचे, सन्थाल, उराउ होइन, अनि ताजपुरिया, गनगाई लगायतको त्यहाँ पनि त थुप्रै पहिचानको, दर्जनौँ पहिचानको कुराहरू छ नि। भन्दा अब त्यो पहिचान भनेको फेरि त्यो त्यो नामको मात्रै ड्रेस मात्रै लाउने त्यो पहिचानको कुरा होइन, मातृभाषा बोल्ने मात्रै पहिचानको कुरा होइन। त्यहाँ त स्वायत्तता र सुशासन सहितको आत्मनिर्णयको अधिकार भनेको त्यो सम्बन्धित आदिवासीले नै हरेक कुरामा आफ्नो जन्मदेखि मृत्यु पर्यन्तका सारा कुराहरूमा सामूहिक सहभागितामा सामूहिक छलफल गरेर सामूहिक एउटा निर्णय गरेर र सामूहिक रूपमै कार्यान्वयन गर्ने, सामूहिक रूपमै त्यसको फाइदा लिने र सामूहिक रूपमै जति पनि प्राकृतिक स्रोतहरू छ त्यसको कस्टोडियनसिप भन्छौँ हामी, यो संरक्षकत्व, गार्जियनसिप, संरक्षकत्व लिने। किनभने भूमि भनेको फेरि कसैको नाममा लाल पूर्जामा अथवा कसैको नाममा हुनु हुँदैन भन्ने हो। आदिवासीहरूको अवधारणा चाहिँ भूमिलाई पृथ्वी आमाको हो, त्यो कसैले पनि किनबेच गर्न पाउँदैन, तर त्यसलाई सामूहिक रूपमा उपयोग चाहिँ हामी गर्न सक्छौँ, तर लोभ र डर बिना भनेको त्यो बिक्री गर्नको लागि, त्यसबाट नाफा पाउनको लागि, अर्कालाई शोषण दमन गर्नको लागि, अर्कालाई थिचोमिचो गर्नको लागि प्रयोग गर्ने होइन कि त्यसबाट चाहिँ आफ्नो सामूहिक जीवन पद्धतिलाई सुचारू गर्न जति आवश्यक छ त्यति मात्र लिने भन्ने हुनाले अब हामीले जे पहिचानको कुरा गरेका छौँ त्यो पहिचान चाहिँ हरेक आदिवासी आफैमा सार्वभौम हो, हरेक आदिवासी एउटा राष्ट्र हो, एउटा राज्य पनि हो, एउटा सरकार पनि हो। अहिले संयुक्त राष्ट्रसङ्घमा आदिवासीहरूलाई त्यही रूपमा स्वीकार गर्न थालेको छ। पहिला त एउटा एनजिओको हैसियतमा लिन्थ्यो, अब अहिले राज्य राष्ट्र सरकारको हैसियतमै उहाँहरूले लिने गरेको छ। र महासभामा पनि आदिवासीहरूलाई छुट्टै एउटा सदस्यता दियो भने त उनीहरू 200 आदिवासीहरू विश्वभर 5000 भन्दा बढी छ, भोट खसाल्दा त उनीहरू खतम हुने भयो। त्यो भएको हुनाले यो अब्जर्भरको स्ट्याटसमा दिने भन्ने कुरा चाहिँ त्यहाँसम्म आइपुगेको छ भन्दा हामीले यो पहिचानको मामलामा स्पष्ट हो। अब बाहुन क्षेत्रीको पनि पहिचान त छ नि, होइन? अब उहाँहरूको पहिचान भारतमा अथवा नेपालमा उहाँहरू आफैले बुझ्यो भने चाहिँ भयङ्कर विद्वान, एकदम राजनीतिक नेतृत्व दिन सक्ने, पढे लेखेको अनि एकदम बाठो टाठो बाठो भन्ने कुराहरू उहाँहरूले देखाउँछ। डिक्सनरीमा पनि त्यही अनुसार लेखेको हुन्छ। तर फेरि अर्को भनौँ न बाहुनदेखि बाहेकको अर्कोको दृष्टिकोणबाट हेऱ्यो भने यो दलितको हिसाबले छुवाछुत गर्ने, छुवाछुतको सृजना गर्ने, अत्यन्त अमानवीय व्यवहार गर्ने, होइन, खाना, शरीर र उसको पानीको चाहिँ छुवाछुत गर्नेदेखि लिएर यो सबै कुराहरूको दृष्टिकोणबाट त्यो बाहुनवादको हिसाबबाट उहाँहरूले बुझ्नुहुन्छ, होइन। अब त्यस्तै गरेर हामी आदिवासीले पनि उहाँहरूलाई बुझ्यो भने हाम्रो भूमिमा भनौँ न, अब यो पूर्वकै सन्दर्भमा भन्यो भने तपाईँहरू याक्थुङ लिम्बूहरूको पुर्खाहरूले पहिला पेनिभा भन्थ्यो, होइन, त बाहिरको सबै पेनिभा हो, तर पेनिभाहरूमा पनि उहाँहरू आएपछि त्यो बिस्तारै जमिनमा हडप्दै हडप्दै गएर लायनल क्याप्लानले त्यो land and social change in eastern नेपालमा प्रष्टैसँग लेख्नुभएको छ भन्दा त्यो भूमि हडपेर उहाँहरू आएको अवस्था को रूपमा त्यो पहिचान त्यो रूपमा बुझ्छ, होइन। भन्दा अब यो कोशी पनि पहिचानकै नाम हो एउटा हिसाबले, कौशिक ऋषि पनि पहिचानकै नाम हो, तर त्यो पहिचान कसको हो भन्दा हाम्रो दृष्टिकोणबाट हेर्दा त्यो पहिचान चाहिँ बाहुनवादी पहिचान भयो, त्यो चाहिँ नस्लवादी पहिचान भयो, त्यो चाहिँ उपनिवेशवादी पहिचान भयो। त्यसकारण त्यो हामीलाई स्वीकार्य छैन भन्ने कुरा हो। त्यो पहिचान हामीलाई स्वीकार्य छैन र त्यो पहिचान चाहिँ यो पछि आएको पहिचान हो, यो सुरुदेखिको पहिचान होइन। किनभने सुरुदेखि त्यो थातथलोमा बसोबास गरेर जीवन गुल्जार गर्ने, त्यहाँ भाषा धर्म संस्कृति सबै कुरा सृजना गरेर अगाडि बढेको। अब याक्थुङ लिम्बूको सन्दर्भमा याक्थुङ लिम्बू, धिमालको सन्दर्भमा धिमाल, लाप्चाको सन्दर्भमा लाप्चा, होइन, हरेक आदिवासीको सन्दर्भमा आदिवासी भएको हुनाले यो पहिचान चाहिँ स्थापित हुनु पर्यो। तर त्यो अर्को पहिचान चाहिँ लादिनु भएन। उहाँहरूले आफ्नै ठाउँमा जहाँ आफ्नो ठाउँ त्यो ठाउँमा आफ्नो पहिचान राख्नु भयो भने कसैको आपत्ति भएन। तर कोशी नाम चाहिँ भनौँ न अब अहिले पूर्वमा राखिदिने अथवा काठमाडौँलाई नै कोशी भनिदिने अथवा थरुहटलाई कोशी भनिदिने अथवा अर्कोलाई कोशी भनिदिने भने त्यो त उहाँहरूको कहाँ हो कोशी, त्यो कोशी नै लगेको होइन। यो त उहाँहरूको त यो आदिवासीको थातथलोमा त उहाँहरूको थातथलो भएन नि त भन्दा त्यो हिसाबले यो पहिचानको कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ भन्दा छोटकरीमा भन्यो भने के भने आत्मनिर्णयको कुरा पहिचानकै कुरा हो होइन। त्यो आत्मनिर्णय चाहिँ पहिचान बिना सम्भव हुँदैन। जस्तो अहिले कोशी नाम खारेज गरौँ भन्दा त अघि तपाईँले भन्नुभएको हाम्रो पदम लिम्बू लाजेहाङ शहीद हुनुपर्ने अथवा फागो र निर्मलाजीहरूले गोली खानुपर्ने होइन, कतिपयले झुटा मुद्दामा अहिले पनि जेलमा बसिराख्नुपर्ने भनेर भन्दाखेरि अब त्यो नामै उहाँहरूलाई फेर्नलाई त्यस्तो गाह्रो, जबकि न उहाँहरूको इतिहासले त्यसलाई समर्थन गर्छ, न संस्कार संस्कृतिले त्यहाँ समर्थन गर्छ, न जनसमर्थनले समर्थन गर्छ। त्यसको बावजुद पनि उहाँहरूको जुन पहिचान लाद्ने काम हुन्छ, त्यही भएर पहिचानको कुरा गर्दा यो नस्लवादीको पहिचान हो कि यो नस्लवादी विरुद्धको पहिचान हो होइन। र नस्लवादीको विरुद्ध त धेरै हुन्छ, दलितको पनि हुन्छ, आदिवासीको पनि हुन्छ, मधेसीको पनि हुन्छ, मुस्लिमको पनि हुन्छ। अनि पहिचानको कुरा गर्दाखेरि त्यो लाद्नेहरूको पहिचानको कुरा हो कि अथवा त्यसबाट मुक्ति खोज्नेहरूको पहिचानको कुरा, आफ्नो अधिकार को दाबी गर्नेहरूको पहिचान हो कि अधिकार खोज्नेहरूको पहिचान हो, मानवाधिकारलाई उपभोग गर्छु भन्नेहरूको पहिचान हो कि यो व्यक्तिगत र सामूहिक मानवाधिकार दुईटा हुन्छ र त्यो मानवाधिकारलाई हनन गर्नेहरूको पहिचान हो होइन। अहिले पूर्वमा जुन त्यो द्वन्द्व छ यो दुईटाको बिचको हो। त्यो रूपमा हामीले बुझ्न सक्यौँ भने त्यो पहिचानलाई ठिक रूपमा बुझ्न सक्छौँ। तर पहिचान पहिचान मात्रै भनेर त्यो पहिचानभित्र त्यो सद्य आलु पनि कुहिए आलु पनि बोराभित्र राख्न थाल्यो भने अनि फेरि त्यो कुहिएको आलुले त्यो सद्य आलुलाई त्यो सिधाइदिन्छ। त्यही भएर त्यो बोराभित्रको आलुमा त कुहिएको र सद्यकै बिचको हो नि त। त्यो अहिलेको जुन पहिचानको मुद्दा चाहिँ एउटाको पहिचान चाहिँ कुहिएको आलु हो, त्यो कोशी चाहिँ कुहिएको आलु हो होइन। अब यतापट्टि हामी आदिवासीहरूले आफ्नो ऐतिहासिक आधारबाट, अन्तर्राष्ट्रिय कानुनहरू को आधारबाट र आदिवासीको जुन मानवाधिकार छ त्यसको आधारबाट कुरा गर्दा त्यो पहिचान चाहिँ हाम्रो आफ्नो पहिचान, त्यो अब हाम्रो पहिचान भयो भने त त्यहाँनिर जति पनि आदिवासी छ हरेक आदिवासीको आफ्नो त्यो नेपालकै संविधानमा पनि छ, धारा 56(5) मा स्वायत्त विशेष र संरक्षित क्षेत्रहरू कानुन बनाएर लागू गरिने भनेछ। भनेपछि त्यो त्यहाँ चाहिँ याक्थुङ लिम्बूको स्वायत्तताको कुरा, खम्बुहरूमा पनि अब विभिन्न भाषिक आधारमा समुदायहरू प्रत्येक राष्ट्रको रूपमा हो भने उहाँहरूले आत्मनिर्णय प्रयोग गरेर यदि त्यो प्रत्येक छुट्टा छुट्टै राष्ट्र राज्य सरकार हो भने त्यो हरेकको आत्मनिर्णयको अधिकार त्यहाँनिर हुन्छ भनेको स्वायत्तता र स्वशासन त्यो दुइटैको कुरा आउँछ। त्यस्तै गरेर धिमालको नि कुरा आउँछ, कोचेको नि कुरा आउँछ, मेचेको नि कुरा आउँछ, किसानको नि कुरा आउँछ, गनगाईको, ताजपुरियाको, यो सबैको कुरा आउँछ। यो अधिकार त विश्व समुदायले स्वीकार गरिसकेको छ। अहिले यो जलवायु परिवर्तनले गर्दाखेरि मान्छेको अस्तित्व नै नाश हुने अवस्थामा आइसक्यो। त्यही कारण जलवायु परिवर्तनमा योगदान शून्य भएको आदिवासीहरूले सबभन्दा बढी प्रताडना र पहिलो शिकार हुनु परिरहेको छ जलवायु परिवर्तनको भन्दा। अनि आदिवासीहरूसँगै ज्ञान छ, फेरि सिप पनि छ, यो सबै कुराहरू छ। त्यस कारण अहिले आदिवासीहरूलाई आफ्नो लुटेको भूमिहरू राज्यले नस्लवादी, बाहुनवादी, यो उपनिवेशवादीहरूले लुटेको भूमिहरू फिर्ता गर्ने क्रम चाहिँ अमेरिकामा पनि सुरु भयो, अस्ट्रेलियामा पनि सुरु भइरहेछ। अब नेपालमा पनि त्यो ढिलो चाँडो पक्कै पनि होला। त्यस कारण त्यो पहिचानको कुरा गर्दा हामी अलिक स्पष्ट चाहिँ हुनुपर्छ।
हजुर डाक्टर साहब, अब हुन त यहाँले एकदमै बृहत रूपले नै यसलाई बुझाउने प्रयास गरिदिनु भएको छ होइन। अब यो पहिचानको कुरा गर्दाखेरि एउटा चाहिँ इन्डिजिनियस होइन, आदिवासी समुदाय, अर्को आर्य समुदायको त्यो फरक देखिन्छ होइन। र अब आदिवासीहरूको थाथलो टेरिटोरी यहीँ हो भनेर यहाँले भन्नुभयो, त्यो भन्ने पनि गरिन्छ। र आर्य समुदायको टेरिटोरी थाथलो कता हो र उहाँहरूको पहिचान के हो भन्ने कुराहरू यसरी निस्किरहँदाखेरि चाहिँ अलिकति यस्ता कुराहरूले, यस्ता विषयहरूले चाहिँ समाजमा एउटा जातीय द्वन्द्व ल्याउने भन्ने खालको जुन खालको कुराहरू उठ्छ। अब कतिले भन्छ नि जसरी पहिचानको आन्दोलन हुन्छ ती पहिचानको आन्दोलन चाहिँ जातीय आन्दोलनको रूपमा पनि प्रश्न पारेको छ। अब त्यसो भने आदिवासीहरूको यो टेरिटोरी थाथलो हो भने आर्य समुदायले नेपालमै बस्न नपाउने हो कि, उहाँहरूको पहिचानै नहुने हो कि, उहाँहरू चाहिँ यहाँबाट लखेटिनु पर्ने हो कि, यस्ता प्रश्नहरू पनि उठ्छ कि, यसलाई कसरी बुझाउनुहुन्छ?
अब यसमा तपाईँले जसले आदिवासीलाई बुझेको छ र आदिवासीको आधारभूत मूल्य मान्यताहरूलाई बुझेको छ त्यो उहाँहरूले यस्तो कुराहरू गर्नुहुन्न होइन। तर जसले बुझेको छैन, जसलाई राजनीति गर्नु छ, पानी धमिलो बनाउनु छ र आफूले त्यो भूमि लुटिराख्नु छ, शोषण दमन उत्पीडन आदिवासीहरू विरुद्ध गरिराख्नु छ, उहाँहरूको चाहिँ त्यस्तो कुराहरू आउन सक्छ। जस्तो आदिवासीको मूल्य मान्यतामा के हुन्छ भने यो एउटा त भूमि कसैको पनि होइन है, र त्यो भूमि चाहिँ पृथ्वी आमाको मात्रै हो र पृथ्वी आमाले हामीलाई चाहिने जति चिजहरू जे दिन्छ त्यति मात्रै लिने हो। त्यो एकदम थुपार्ने, त्यसलाई जस्तो नदी बगिराख्नु दिनु पर्यो, थुन्ने होइन। जलविद्युत आयोजनाहरू बनाएर बाँधहरू बनाएर थुन्ने होइन। जङ्गल चाहिँ जङ्गल आउँछ, त्यसलाई रुखहरू काटेर सिद्ध्याएर त्यो बिक्री वितरण गर्ने होइन होइन। जनावरहरू जम्मै त्यो चाहिनेभन्दा बढी मार्ने होइन। र त्यसको लागि केही गर्नु पर्यो भने पनि पहिला प्रकृतिलाई क्षमा मागेर मात्रै गर्नुपर्छ भन्ने त हाम्रो आदिवासीहरूको एकदम त्यो प्रथाजनित परम्पराहरू त्यो बाहुनवादी, उपनिवेशवादी, नस्लवादीहरूलाई पनि थाहा छ होइन। भनेर भन्दा अब हाम्रोमा के छ भने आदिवासीहरूले यो भनौँ न बाहुन छेत्रीको मात्रै कुरा भएन, त्यसमा दलितको, मधेसीको, मुस्लिमको नेपालको सन्दर्भमा र बाहिरको सन्दर्भमा अब कहीँ कालाहरू छन् होइन, ब्ल्याकहरू भन्छौँ, अब यो जति पनि गोराहरू पनि छन् होइन। मान्छे मात्रै होइन, मान्छेलाई मात्रै पनि समेट्ने कुरा, मान्छेलाई त समेट्छ नै, जीवजन्तुहरूलाई पनि, जनावरहरूलाई, किरा फट्याङ्ग्राहरूलाई, चराचुरुङ्गीहरूलाई, यो सबैको पनि आफ्नो आफ्नो अस्तित्व छ, त्यसलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरा। तर यो जीवितको मात्रै होइन, निर्जीवहरूको पनि, जस्तो ढुङ्गा मुढाहरू पनि होइन, यो सबै कुरा हावादेखि लिएर वातावरणदेखि लिएर यो सबैको पनि आफ्नो आफ्नो अन्तर्सम्बन्ध र अन्तर्निर्भर भएको हुनाले एउटालाई अप्ठ्यारो पर्यो भने सारा पद्धतिगत शरीरलाई अप्ठ्यारो पर्छ भन्ने भएको हुनाले आदिवासीहरूले जहिले, त्यही भएर हामीले इतिहासमा हेऱ्यो भने युरोपबाट अमेरिकामा जति पनि गोराहरू गयो सबैलाई आउनुहोस् बस्नुहोस् भन्यो होइन। त आउनुहोस् बस्नुहोस्, तपाईँहरूले यहाँ खेतीपाती गर्न जान्नुहुन्न, तपाईँहरू यहाँ वातावरणमा एडजस्ट गर्न सक्नु भएन अथवा धेरै मर्न थाल्यो भन्यो भने त्यसको हामी उपाय सिकाइदिन्छौँ भने उहाँहरूले जम्मै सिकाउनु भयो। त्यसको बदलामा के दियो भने रोगहरू सारेर सिद्ध्याइदियो, बन्दुक चलाएर मारेर सिद्ध्याइदियो, जग्गाहरू लुटेर त्यो गर्यो भन्दा हाम्रो यहाँ पनि यदि त्यस्तो हो भने त सुरुमै भनौँ न अहिलेको सन्दर्भमा याक्थुङ लाजे अथवा लिम्बुवानमा पेनिवाहरूलाई छिर्नै दिँदैन थियो नि त, आउनै दिँदैन थियो। तर तपाईँहरू आउनुहोस्, बस्नुहोस्, खानुहोस् भनेकै हो होइन। प्रथा परम्परा रीतिरिवाजलाई पनि तपाईँहरूले सम्मान गर्नुहोस् भन्दा पछि बदलामा के गर्यो भने भूमि जम्मै आफ्नो नाममा लुटेर अहिले आदिवासीहरूलाई नै आफ्नो भूमिमा शरणार्थीको रूपमा एउटा एकदम गरिबीको तहमा, एकदमै अधिकारविहीन तहमा र एउटा कोशी नाम पनि फेर्नको लागि होइन शहीद हुनुपर्ने, जेलमा जानुपर्ने, लडिराख्नुपर्ने त्यो रूपमा आइपुगेको छ भन्दा अहिले तपाईँ लमजुङमा जानु, त्यहाँ यो हाई टेन्सन, यो हाई भोल्टेज ट्रान्समिसन लाइनबाट पीडितहरूमा आदिवासीहरूलाई ILO convention number 169, यो महासन्धि नम्बर 169 ले अधिकार दिन्छ। किनभने एपिक नलिकन, स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी नलिकन त्यो कुनै पनि काम गर्न पाउँदैन भने त्यहाँ गरेर भूमि खोसेको हुनाले त्यहाँ एपिक एन्ड राइट्स ग्रुप भनेर सङ्गठित भएर गरेको छ। अब त्यहाँ गयो भने एपिक लागू गर, ILO महासन्धि लागू गर भन्नेमा बाहुन छेत्री दलितहरू हुनुहुन्छ। किन भन्दा उहाँहरू आफू चाहिँ बाहुन अथवा छेत्री अथवा दलित अथवा त्यहाँ मधेसी त त्यति देखिएन। त्यो हिसाबबाट चाहिँ उहाँहरूले लड्ने ठाउँ नै छैन। विद्युत प्राधिकरण नेपाल सरकारसँग अथवा त्यहाँ युरोपियन इन्भेस्टमेन्ट ब्याङ्कले लगानी गरेको हुनाले त्यो विदेशी लगानीकर्ताहरूसँग लड्ने कुनै हैसियत छैन। तर आदिवासीहरूको एफपीको अधिकार भएको हुनाले त्यसैको आधारबाट उहाँहरू लड्दाखेरि अनि अब त्यहाँ मुआवजा ठिक तरिकाले दियो भने भूमि त्यहाँ चाहिँ ट्रान्समिसन लाइन उहाँहरूले भनेको ठाउँबाट लगिदियो जबरजस्ती उहाँहरूको समुदायको अथवा घरहरूलाई हानि पुर्याउने गरेर, समुदायलाई हानि पुर्याउने गरेर, आदिवासीको संस्कृतिलाई हानि पुर्याउने गरेर नलगिकन अर्को ठाउँबाट लग्यो भने त्यो त सबैको लागि भयो नि भन्दा त्यहाँ चाहिँ त्यहाँको बाहुन क्षेत्रीले किन आइएलओ महासन्धिको पक्षमा लाग्यो त भनेर भन्दा उहाँहरूले बुझ्नुभयो नि यो आदिवासीको त हो होइन, हाम्रो चाहिँ होइन, तर आदिवासीलाई भयो भने हामीलाई पनि त्यसले उत्तिकै सम्मान गर्छ, उत्तिकै समान व्यवहार हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुभएको छ। त्यही भएर अहिले यो पूर्वमा पनि यो आदिवासीको कुरा गर्दा गैर आदिवासीहरूले पनि आदिवासीको चाहिँ अधिकारको सम्मान गर्नुपर्ने हुन्छ र त्यसको लागि उहाँहरूले पनि लड्नुपर्ने हुन्छ। त्यसो गर्दा मात्रै बल्ल त्यहाँ चाहिँ सद्भाव हुन्छ। मैले भन्ने गरेको के भने अब विभिन्न जातीय जात जाति बस्ने अनि आफ्नो चाहिँ सबै कुरा हुनुपर्ने, दसैँ चाहिँ लादिनुपर्ने, सबैले मानिदिनुपर्ने, खस नेपाली भाषा सरकारी कामकाजको भाषै हुनुपर्ने, शिक्षाको माध्यमै हुनुपर्ने, सञ्चार माध्यमको माध्यमै हुनुपर्ने, अनि हिन्दू धर्म र संस्कृति चाहिँ सबैमा लादिनुपर्ने होइन, अनि प्रतिनिधित्व चाहिँ खालि बाहुन क्षेत्रीको मात्रै हुनुपर्ने, अनि नीति निर्णय चाहिँ जम्मै बाहुन क्षेत्रीले मात्रै गर्ने। यो मुकुलनुम नाम चाहिँ के पनि होइन, यसको त मतलबै छैन, त्यो त पाथीभारा हो र पाथीभारामा एकदम विकास गर्ने हो भने केबल कारै लगेर विकास गर्नुपर्छ। त्यसकारण याक्थुङहरूको त्यो कुनै मुन्नुमी स्थलहरूमा कहीँ चाहिँ त्यो मृत्युपछि लासहरू गाडेर राखेको छ भने त्यसको के मतलब, त्यसलाई खोतलेर जे छ त्यो निकाल्नुपर्छ भन्न थाल्यो भने त्यसमा द्वन्द्व भयो भने त त्यो त स्वाभाविक द्वन्द्व हो नि, त्यो त अर्को पक्षले पनि त्यसलाई स्वीकार गर्नु पर्यो। तर यतापट्टि आदिवासीहरूले त कहिले पनि आफ्नो हक अधिकार गुमेकोलाई पुनः प्राप्त गर्ने कुरामा बाहेक अर्कालाई म उपनिवेश बनाउँछु, म चाहिँ नस्लवादी व्यवहार गर्छु, म चाहिँ बाहुनवादी व्यवहार गर्छु, छुवाछुत गर्छु, भेदभाव गर्छु त भनिरहेको छैन नि। भनेर भन्दा हामीले त्यो रूपमा बुझ्न सक्यौँ भने रोटी एकोहोरो पाक्छ, दोहोरो पाक्दैन। एउटाले चाहिँ एकातिर चाहिँ तताएको तताइ गरिदियो, अर्को चाहिँ चिसोको चिसै रह्यो भने त्यो रोटी नै बिग्रन्छ। त्यही भएर कतिपय ठाउँमा भन्छ नि त, तपाईँलाई अन्याय सहनु, अन्यायको विरुद्ध तपाईँले अन्याय गर्नेलाई हिंसा प्रयोग गर्नु भने त्यो हिंसा भयो, तर अन्याय गर्नेको अन्याय चाहिँ सहेर बसिराख्यो भने पनि त त्यो झन् ठुलो हिंसा हो भन्ने कारण पनि त त्यही हो नि होइन। त्यसकारण यसमा आदिवासीको जुन अधिकारबाट यदि गैर आदिवासीहरू डराउनु पर्ने, एकदम त्यहाँ त्यो ठाउँबाट भाग्नुपर्ने, त्यो ठाउँबाट छोडेर अन्त्य जानुपर्ने कुरा भएको भए यो जुन आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र होइन, त्यो कसले बनाएको भन्यो भने त त्यो त संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरूले बनाएको, अनि नेपालले पनि त्यसलाई मान्यता प्राप्त त्यो बेला सहमति जनाएको भनेर भन्दा अनि किन सहमति जनायो, किन संसारको सबै सदस्य राष्ट्रहरूले सहमति जनायो त भनेर भन्दा त्यो त आदिवासीको न्यूनतम अधिकार हो। त्यो अधिकार चाहिँ उहाँहरूको पहिलादेखिको सुरुदेखिको अधिकार भएको हुनाले त्यो मानव अधिकार हो, त्यो चाहिँ अरू अधिकारभन्दा पृथक अधिकार हो, यो चाहिँ सामूहिक अधिकार हो। त्यसको हामीले सम्मान गऱ्यो भने मात्र बल्ल हाम्रो पनि कुराहरूको सम्मान हुन्छ भन्ने हिसाबले उहाँहरूले गर्नुभएको। त्यो आफूलाई लखेट्छ, त्यहाँबाट शरणार्थी बनाउँछ भन्ने जस्तो भएको भए त उहाँहरूले किन त्यो स्वीकार गर्थ्यो, त्यो त गर्दैन थियो। नेपालले नि किन त्यसमा समर्थन जनाउँथ्यो भनेर भन्दा त्यो चाहिँ त्यो पानी धमिलो बनाएर माछा मार्ने हिसाबको कुरा आफ्नो ठाउँमा होला, त्यो राजनीतिमा पनि निकृष्ट राजनीतिको कुरा हो। तर अहिलेसम्म त्यस्तो भएको छैन। त्यो भनेको के हो भने भोलि त्यहाँ भनौँ न आदिवासीको स्वायत्त राज्य भयो होइन, र स्वशासन, प्रथाजनित स्वशासन भयो भने त्यहाँको आदिवासीले पो आफ्नो प्रथाजनित स्वशासन पद्धतिबाट शासन गर्छ त। गैर आदिवासीको त आफ्नै तरिकाले आफ्नो संस्कृति, आफ्नो धर्म, आफ्नो भाषा त्यो के हो त्यो त आफ्नो मानव अधिकार त व्यक्तिगत अधिकारहरू अथवा समूहगत अधिकारहरू त्यो उहाँहरूले प्रयोग गर्ने कुरा हो। त्यसकारण यो नेपालमा पहिलादेखि नै यो आदिवासीको अधिकारबाट विहीन गर्नको लागि यो निकृष्ट राजनीति खेल्ने हिसाबले तपाईँले त्यहाँबाट आदिवासीलाई यी अधिकार भयो भने हामीलाई भगाउँछ, हामीलाई त्यहाँबाट खेद्छ, हाम्रो लुट्छ भन्ने कुरा त्यो सबै गलत हो। भनेको अहिले भनौँ न यो याक्थुङ लाजेमा अथवा याक्थुङ लिम्बूको आफ्नो थातथलोमा जुन लिम्बुवान भन्ने गरेको छ त्यो ठाउँमा चाहिँ याक्थुङ लिम्बूहरूले आफ्नो भूमिको ऐतिहासिक थातथलोको संरक्षकत्व ग्रहण गर्दाखेरि त्यहाँ वन जङ्गलको सुरक्षा हुन्छ, जीवजन्तुको सुरक्षा हुन्छ, सबै कुराको वातावरणको ऊ हुन्छ, संरक्षण हुन्छ होइन। यो सबै कुरामा सकारात्मक जुन हुन्छ त्यसको त सबैको लागि हो नि, त्यो त खालि व्यक्तिगत हिसाब, त्यो त लगेर लिम्बूले मात्रै जङ्गल काटेर बेचेर खाने, खोला थुनेर हाइड्रो पावर लिम्बूले मात्र चलाउने, त्यो त खोला त जस्ताको तस्तै बग्न दिने हो, जङ्गल जस्ताको तस्तै हुर्कन दिने हो, चराचुरुङ्गी जीवजन्तुहरूलाई हुर्कन दिने हो भनेर भन्दा त्यो आदिवासीको जुन एकदम त्यो पृथ्वीलाई आमाको रूपमा व्यवहार गर्ने जुन चलन छ त्यसले त्यो सबैको लागि त्यो गर्दै हुनाले त्यसमा अन्यथा लिनुपर्ने चाहिँ देखिँदैन। तर यसको फल चाहिँ के हुन्छ नि, तपाईँले अघि जे भन्नुभयो त्यो आदिवासीको कारणले झगडा हुने होइन कि यतापट्टिको कारणले बढी झगडा हुन्छ भन्न खोजेको। जस्तो अहिले मैले यहाँ तपाईँका कुराकानी गरेँ, जाने बेलामा जम्मै सामान जति लुटेर गयो भने त तपाईँ त चुप्प लाएर हेरेर त बस्नुहुन्न नि, होइन, बस्नुहुन्न। पहिला मुखले भन्नुहुन्छ, अनि भनेर पनि बुझेन भन्यो भने खोज्न आउनुहुन्छ, अनि खोसेर पनि बुझेन भने पुलिस बोलाउनुहुन्छ होइन, अनि पुलिसले पनि भनेको मानेन भने लगेर जेलमा जाकिदिन्छ भनेर भन्दा अब यो त त्यो कसको कारणले भयो भन्ने कुरा हो नि त। त्यसकारण आदिवासीको कारणले त्यस्तो भएको अहिलेसम्म छैन। आदिवासी जोसँग पनि मिलेर सबैलाई एकै ठाउँमा राखेर सामूहिक भलाइको लागि काम गर्दै आएको छ। र त्यसको चाहिँ के भने त्यो सदाशयतालाई कमजोरी मानेर अनि आदिवासीलाई नै लुटिरहेको छ। जस्तो तराईमा थारूहरूको हेऱ्यो भने त थारूहरूको भूमि त मित लाएर उ गरेर त्यो सिद्ध्याएको छ नि त होइन। अनि त्यो सबै भूमि सिद्ध्याएर उसैलाई कमाएर कमलरी बनाएर पनि राख्ने, अनि एकदम कुनै पनि विद्रोह पनि नगर्ने, कुनै त्यसमा विरोध भारत पनि नगर्ने, अनि ऊप्रति चाहिँ उनीहरूले हिंसा गर्दा प्रतिहिंसा पनि नगर्ने हो भने त होइन, तर त्यो पनि त एकदम अन्याय भयो नि त भन्दाखेरि हामीले त्यो रूपमा बुझ्नुपर्ने हुन्छ।
हजुर डाक्टर साहब, अब यो पहिचानको आन्दोलनको यो पछिल्लो समय अब कोशी प्रदेश बनिसके पछाडि पुनः नामाङ्कन गर्नुपर्छ भनेर एउटा संयुक्त सङ्घर्ष समिति बनायो र अब त्यही संयुक्त सङ्घर्ष समितिको एउटा स्वरूप जसले चाहिँ इलाम उपनिर्वाचनमा एकजना स्वतन्त्र उम्मेदवारी उठायो, जहाँनिर संयुक्त सङ्घर्ष समितिभित्र पनि लगभग 41-42 घटकले साथ दिएको अवस्था छ र उहाँ स्वतन्त्र उम्मेदवारी डकेन्द्र सिंह थेगिम हुनुहुन्छ होइन। अब यो इलाम उपनिर्वाचनको यो सवाललाई कसरी लिइरहनु भएको छ यहाँले?
अब यस्तो छ, यो जुन निर्वाचन छ, जुन शासन पद्धति छ, अब तपाईँले कसरी लिनुभएको छ भन्दा आदिवासीले यहाँ मात्रै होइन संसारभरि नै हामीले कसरी लिन्छौँ भन्दा हाम्रो आफ्नै राष्ट्र छ, राज्य छ, सरकार छ, प्रथाजनित शासन पद्धति छ, प्रथाजनित कानुनहरू छ होइन, प्रथाजनित एउटा सामूहिक जीवन पद्धति छ भनिसकेपछि त्यसमा बाहिरकोले हस्तक्षेप गर्नु पाउँदैन भने त अन्तर्राष्ट्रिय कानुनै छ, मानवाधिकारको दस्तावेजहरूले पनि त्यसलाई प्रत्याभूत गरेको छ भनेपछि त्यहाँ त याक्थुङ लिम्बूले, लाप्चाले अथवा रोङले अथवा कोची मेचे धिमालले, सन्थालले होइन, अथवा खम्बुले अथवा शेर्पाले, प्रत्येक आदिवासीको आफआफ्नो जस्तो संविधानको धारा 56(5) अनुसार स्वायत्त त्यो राज्यहरू भयो भने त्यसले त कुनै समस्या गर्दैन। यहाँ समस्या कहाँबाट सृजना गर्यो भन्दा यो पहिला भनौँ न संविधान सभामा पहिलो संविधान सभाको राज्य पुनर्संरचना समितिले होइन सुरुमा 11 पछि 14, त्यसमा राज्य पुनर्संरचना आयोगले पनि त्यो 14को कुरा गर्यो। 14को कुरा गर्दा एउटा गैर भौगोलिक यो प्रदेश, बाँकी चाहिँ पहिचानलाई प्राथमिक र सामर्थ्यलाई यो दोस्रो आधार बनाएर जुन सिफारिस गरेको थियो त्यसले मात्र गरेको भने यति धेरै बखेडा, किनभने त्यो संविधान सभाको सिफारिसमा हामीले हेऱ्यौँ भने त्यो 14वटा जुन पहिचानमा आधारित नाम बाहेक बाँकीलाई स्वायत्त प्रदेश, स्वायत्तता जस्तो पहिलोमा 22वटा दिएको थियो, पछि अरू आदिवासीहरूलाई पनि समेटेर थपेको छ त्यसमा, होइन? भनेर भन्दा अनि विशेष र संरक्षित समेत गर्दाखेरि त्यसले समस्या ल्याउने थिएन। तर यहाँ के भयो भने 2015 को संविधान त नस्लवादी संविधान भयो, आदिवासीहरूको पहिचान स्थापित हुने भयो भनेपछि बाहुनवादीको पहिचान स्थापित गर्नको लागि भयभरको आफैले बनाएको प्रमुख राजनीतिक दलले बनाएको खेलको नियम जम्मै फेरेर भूकम्पबाट पीडामा परिरहेको जनसमुदाय, मधेस आन्दोलन, आदिवासी आन्दोलनलाई कुल्चेर मधेसीहरूको त छाती र टाउकोमा गोली हानेर कैयौँलाई मारेर त्यो संविधान निर्माण गरेर अनि लादेको हुनाले यो 7वटा प्रदेश भयो। अनि 7वटा प्रदेशमा अब 6वटामा त्यति धेरै भित्रभित्र भुसको आगो जस्तो भए पनि अहिले प्रदेश नम्बर 1 मा जस्तो त्यस्तो एकदम ठुलो आन्दोलन नदेखिएको मात्रै हो, तर त्यो भित्रभित्र उत्तिकै रहिआएकै हो। र प्रदेश 1 मा चाहिँ त्यो एकदम विस्फोट भयो, होइन? भन्दाखेरि अब यसमा चाहिँ यो जुन आन्दोलन छ त्यो आन्दोलनले यो निर्वाचन जुन छ त्यो निर्वाचनकोमा डकेन्द्र सिंह लिम्बू भनेको व्यक्तिको रूपमा हुनुहुन्न, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। उहाँ व्यक्ति होइन, चुनाव लड्ने त्यो चुनाव सिस्टमै अर्को हो, होइन? जस्तो उत्तर अमेरिकामा तपाईँले हेर्नुभयो भने, क्यानाडामा हेर्नुभयो भने राज्यको यो उपनिवेशवादी राज्यको राजनीतिक व्यवस्था एउटा हुन्छ, आदिवासीहरूको अर्को हुन्छ, यो दुईटा समानान्तर हुन्छ, खोलाको किनार जस्तो। युएन रिपमा पनि यो आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्रमा आदिवासीको आफ्नो राजनैतिक व्यवस्था चाहिँ आफैले त्यसलाई अभ्यास गर्न सक्छ भन्ने छ। यतापट्टिकोमा आवश्यक पर्यो चाह्यो भने राष्ट्रपति अथवा प्रधानमन्त्रीदेखि लिएर तलको संरचनासम्म समान सहभागिता, समान प्रतिनिधित्वको अधिकारको कुरा हुन्छ। तर यता आदिवासीकोमा चाहिँ राज्य घुस्न नि पाउँदैन। त्यो यदि केही कामै गर्नु छ भने पनि स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी लिनुपर्छ। यो तेल र पानी जस्तै छुट्टा छुट्टै छ। तर हाम्रो यहाँ के छ, यो खग्रास ग्रहण लगा जस्तो, अस्ति चन्द्रमाले सूर्यलाई ढाक्दा अँध्यारो भए जस्तो हाम्रो अधिकार चाहिँ खोसेर खालि राज्यको मात्रै लादेको छ। अब अहिले सबै आदिवासीलाई 59 राज्यले स्वीकार गरेकोलाई आफ्नो स्वायत्त क्षेत्रहरू दिएपछि त त्यहाँ त समस्या हुँदैन थियो, होइन? तर अब 59 कहाँ छ भन्दा अहिले कथित यो 7वटा जुन घोषित नस्लवादी बाहुनवादी जुन प्रदेशहरू छ त्यो प्रदेशहरूमा रहेको छ। भन्दाखेरि अब यसमा के हुन्छ भने त्यो प्रदेशमा रहेको हुनाले अब त्यहाँभित्र चाहिँ आफ्नो स्थान खोज्नुपर्ने, आफ्नो अधिकारको दाबी गर्नुपर्ने भयो भन्दा अहिले डकेन्द्र सिंह लिम्बूजीलाई एउटा साझा स्वतन्त्र उम्मेदवार भनेर जुन 16वटा घटक आन्दोलनकारी संस्थाहरू छ र त्यो संस्थाहरूले साझा उम्मेदवार, फेरि यो आदिवासीको मूल्य मान्यतामै आधारित कुरा हो। हाम्रोमा जे कुरा पनि सामूहिक छलफल हुन्छ, चित्त बुझ्ने नबुझ्ने कुराहरूको त्यहाँ कुराकानी हुन्छ र अन्तिममा एउटा सामूहिक भलाइको लागि एउटा साझा निर्णय गरेपछि त्यो निर्णयलाई नै सबैले कार्यान्वयन गर्ने। त्यसकारण अहिले स्वतन्त्र रूपमा साझा उम्मेदवार डकेन्द्रजी भयो। त्यो डकेन्द्रजी होइन, किनभने त्यहाँ डकेन्द्रको ठाउँमा अर्को नै कोही हुन सक्थ्यो। यो अहिलेको चुनाव पद्धति नै त्यस्तो छ नि, व्यक्ति एउटा निर्वाचनमा लड्नुपर्ने, त्यहाँ 16वटा आन्दोलनकारी घटकै उम्मेदवार बन्न पाउने भएको भए फेरि त्यो स्थिति फरक हुन्थ्यो। भन्दाखेरि अब उहाँको उम्मेदवारी चाहिँ एउटा साझा उम्मेदवारी भयो सबैको। यो जुन अहिले अघि भनेको हामी पहिचानकोमा दुईटा पहिचानमा यो आदिवासी लगायतको शोषण दमन उत्पीडनमा पारीहरूको पहिचानको आन्दोलनको उम्मेदवार चाहिँ उहाँ हुनुभयो र बाँकी सबै अर्को तराजुको खेमामा भएको चाहिँ यो आदिवासी, दलित, मधेसी, मुस्लिमको पहिचानको विरोधीहरूको खेमा हो त्यो, होइन? र त्यो खेमामा चाहिँ त्यो अर्को उम्मेदवारी भयो। भनेपछि त्यो सबै उम्मेदवारहरू एउटा डल्लो एकातिर र यतापट्टि साझा उम्मेदवारको तराजु अर्कोतिर। भन्दाखेरि अब यसमा डकेन्द्रजीले यदि चुनाव जित्नु भयो भने, जुन जित्ने निश्चित छ, धाँधली भएन भने होइन, जस्तो त्यो पहिला पनि हामीले सुनेका छौँ नि, मुठाका मुठा मतहरू आफ्नो बुथहरूमा राख्ने, अनि त्यसपछि मत दिइसकेपछि, मतदान सकिसकेपछि त्यो मतपेटिका लाछाप लगाइसकेपछि अनि उम्मेदवारको एजेन्टहरूलाई, प्रतिनिधिलाई साथमा जान नदिएर आर्मीको अथवा सुरक्षा बलको हरूले त्यसलाई गाडीमा राखेर अथवा बोकेर अथवा हेलिकप्टर राखेर अनि लगेर मतगणना स्थलमा पुर्याउने बेला त्यो मतपेटिकाहरू चाहिँ फरक परेर गरेको भन्ने कुराहरूदेखि लिएर धेरै कुराहरू सुनिन्छ। अब त्यो अहिलेकोमा के गर्छ त्यो थाहा छैन, त्यस्तो हुने सम्भावना चाहिँ त्यो पक्कै पनि हुन्छ, किनभने विगतमा भइरहेको थियो भने अहिले पनि त्यो हुन्छ। कसरी रोक्छ, कसरी सुनिश्चित गर्नुपर्छ त्यो त अब अहिलेको निर्वाचनमा हामी त्यो हेर्नुपर्ने अवस्था छ होइन। भन्दाखेरि अब त्यो जितेर संसदमा प्रतिनिधि सभामा पुगिसकेपछि उहाँले बोल्ने कुराहरू उहाँको व्यक्तिगत कुरा हुँदैन, त्यो त आन्दोलनकोले जे मुद्दाहरू उठाएको छ त्यही मुद्दाहरू उठाउने कुरा हो र त्यो बलियो हुन्छ। अहिले सडकमा मात्रै त्यो अहिले त क्षेत्रीय आन्दोलन, एउटा त्यो पूर्वको आन्दोलन मात्रै भनेको छ, त्यो पूर्वको कुरालाई आवाजलाई राष्ट्रिय रूपमा स्वीकार गरिरहेको छैन नस्लवादी, बाहुनवादी, उपनिवेशवादीहरूले। भनेपछि अब त्यो उहाँ चाहिँ प्रतिनिधि सभामा पुगेपछि त त्यो त आवाज त त्यहाँ बुलन्द हुन्छ भने त एक्लैले के गर्न सक्छ त्यत्रोमा पार्टीको भन्यो भने स्वतन्त्रको त छुट्टै सिट हुन्छ, छुट्टै सिट हुन्छ, आफूले छुट्टै बोल्न पाउँछ, हरेक कुरा त्यहाँ राख्न पाउँछ। त राख्दाखेरि त्यो न्यायको पक्षमा त सबै उभिनु पर्ने हुन्छ नि त, अन्यायको पक्षमा त त्यहाँ सधैँभरि धेरै बेर त त्यो टिकिराख्न सक्दैन भनेर भन्दा त्यो अहिलेको सिचुएसन त्यो हो। तर त्यसमा फेरि कस्तो छ भने यो मिडियाहरू हेऱ्यो भने यो 16वटा घटक सङ्गठनले उठाएको 41वटा अहिले सबैले समर्थन गरेर, पहिला त 16वटाको त्यो उसको कुरा भयो सुरु हुँदा 41।
16 41वटा। हजुर, अहिले 41 पुग्यो।
अब यसमा चाहिँ शक्ति नै होइन, मुख्य ऊ चाहिँ एमाले, काङ्ग्रेस र स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको बिचमा भनेको छ।
काङ्ग्रेस, रासपा हो।
तर काङ्ग्रेसको बाहेक फेरि एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीमा आदिवासीहरू नै हुनुहुन्छ। शरीर मात्रै भयो, शरीर भयो, त्यो संसारमै भन्छ ब्ल्याक स्किन व्हाइट मास्क भन्छ। शरीर कालो हुनसक्छ तर मुखुन्डो चाहिँ गोरेको हुन्छ। अमेरिकाकै आदिवासीको सन्दर्भमा शरीर चाहिँ रातो हो, उहाँ चाहिँ रेड स्किन हुन्छ, तर अनुहार चाहिँ फेरि गोरेको हुनसक्छ। यहाँ चाहिँ शरीर चाहिँ आदिवासीको हुनसक्छ तर फेरि दिमाग र ऊ चाहिँ सबै त्यो बाहुनवादी, नस्लवादी, उपनिवेशवादीकै हुनसक्छ। त्यो हामीले विचार गर्नुपर्ने हुन्छ होइन। भनेर भन्दा अब यो यहाँको मेन स्ट्रिम मिडियाहरूले पनि त्यसै गर्छ। पहिला हर्क साम्पाङ बालेनजीहरू चुनाव लडेको बेला नि उहाँहरूलाई शक्तिको रूपमा त गनेकै थिएन, तर 81 उहाँहरूले चुनाव चाहिँ प्रमुख राजनैतिक दलहरूलाई पल्टा खुवाएर ल्याए जस्तै त्यो अहिलेकोमा पनि त्यो पल्टा खाने कुरा चाहिँ निश्चित छ होइन। तर शक्तिको रूपमा हेरेको छैन। तर वास्तवमा के भने यो पदम सुब्बा लाजेहाङले आफ्नो शहादत दिनुभयो होइन। अब कतिले गोली खानुभयो, कति जेलमा बसिराख्नु छ, कति आन्दोलनकारीहरू घाइते भएको छ, कतिको परिवारहरूले धेरै दुःख पाएको छ, कति मान्छेहरू दिनरात नभनिकन आफ्नो दैनिक जीवनको कुरालाई त्यागेर, आफ्नो परिवारको कुरालाई त्यागेर त्यो आन्दोलनमा लागिराख्नु भएको छ भन्दा त्यो वर्षौँ चलेको, अहिले एक वर्ष त नागिसक्यो भन्दा त्यो आन्दोलनको सम्मान, त्यो आन्दोलनमा शहीददेखि लिएर सबैको सम्मानको लागि पनि त्यहाँ त सबै लाग्नुपर्ने अवस्था छ होइन। भनेपछि अहिले भोट खसाल्ने बेलामा एउटा पनि भोट चाहिँ छुट्नु भएन, सबै जानु पर्यो। र अर्को जसले जो तटस्थ छ, जो विरोधमा छ, उहाँहरूलाई पनि सम्झाएर यो अहिले यो मुडाको पक्षमा होइन त्यो भोट दिनको लागि एउटा गर्नु पर्यो। र मुख्य कुरा मलाई के लाग्छ भने अहिलेको यो मुडा अथवा डकेन्द्रजी अथवा यो 41 घटकको साझा स्वतन्त्र उम्मेदवार हामी जे भन्दैछौँ त्यसमा भोट दिनुको अर्थ धेरै छ। एउटा चाहिँ हाम्रो पितृहरूलाई को आशीर्वाद लिएर पितृहरूप्रति हामी तपाईँहरूलाई वंशगद्दार गरेको छैनौँ, हामी दुष्ट पितृ हुने छैनौँ। हामीले तपाईँहरूले मुन्नुमदेखि लिएर जे जति दिनुभयो होइन, सबैको आफ्नो आफ्नो किसिमको मुन्नुम त हरेक आदिवासीहरूको हुन्छ, त्यसलाई हामीले एकदम सिरोपर गरेर त्यसलाई जस्ताको तस्तै हामी अर्को पुस्तालाई, हामी भावी पुस्तालाई पनि हेर्छौँ। किन आदिवासी विधि पछाडि पनि फर्केर हेर्ने हो आफ्नो पितृहरूलाई, र अगाडि अर्को नयाँ पुस्तालाई पनि हेरेर अहिलेको पुस्ताको लागि काम गर्ने हुन्छ। अहिलेको भोट खसाल्ने भनेको अरू बेला भोट खसाल्ने र यो बेला भोट खसाल्नेमा एकदम आकाश जमिनको फरक छ। किनभने अहिले मिडियाले पनि प्रेस्टिज इस्युको रूपमा एउटा आदिवासी लगायतको जुन पहिचानको मुद्दा छ, अथवा यो यस्तो पहिचान हुनु हुँदैन, यो जातीय सङ्कीर्णता हुनु हुँदैन, नेपाली पहिचान हुनुपर्छ अथवा नेपाली पहिचान भनेको बाहुनवादी पहिचान हुनुपर्छ भन्ने जो हुनुहुन्छ त्यो उहाँहरूको हिसाबबाट हेर्दाखेरि चाहिँ यो स्पष्ट रूपमा प्रेस्टिज इस्युको कुरा भयो भनेपछि अब त्यसमा चाहिँ शिर ढाल्नु भएन होइन। जस्तो अहिले यो शिर ढल्यो भने के हुन्छ भन्यो भने जस्तो कसैले अब यो चुनाव हो, चुनावको बेला भोट खसाल्ने हो, कसैले हामीलाई पैसा दियो अथवा जाँड रक्सी खान दियो अथवा केही कुराहरू चाहिँ हामी पछि गरिदिन्छु भन्यो, अथवा हामी पहिलेदेखि नै यो पार्टीलाई नै भोट दिँदै आएको भनेर तपाईँले एमालेलाई भोट खसाल्यो, काङ्ग्रेसलाई भोट खसाल्यो, अनि माओवादीलाई भोट खसाल्यो। अहिले त माओवादीको उम्मेदवार भएन, एमालेलाई सघाउने भन्यो। अनि अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टी पनि उही ड्याङ्गो मुला हो आखिरमा, किनभने भएको जम्मै प्रमुख राजनैतिक दलहरू त बाहुनवादी मुला नै हो नि होइन, उपनिवेशवादी मुला नै हो, नस्लवादी मुला नै हो।
सघाउने भएको छ।
भनेपछि त्यसलाई दियो भने, भोट दियो भने उहाँहरूले 2015 को संविधानमा त हामीलाई तहस नहस पारिसकेकै छ, तहस नहस पारिसकेकै छ। संविधानमा भएको सर्वोच्च अदालतले कानुन बनाएर स्वायत्त आदिवासीहरूको स्वायत्ततालाई कार्यान्वयन गर भनेर 2020 मै भनिसकेको छ भनेर भन्दाखेरि यो सबै नगरेर लात हानेर सिद्ध्याउनु बसेपछि भोलि के हुन्छ नि, जस्तो अहिले नेवारहरू अहिले खालि केही सङ्ख्यामा मात्रै छ, नेवारहरूको त जम्मै कुरा भत्केर गइसक्यो होइन। त नेपालको सबै आदिवासीहरूको चाहिँ सांस्कृतिक नरसंहार भएर अनि जातीय नरसंहार, आदिवासीकै नरसंहार हुने स्थितिमा पुगेको हुनाले त्यो नरसंहार रोक्नलाई र आफूभन्दा अगाडिको पुस्ताको त्यो वंशगद्दारी नगर्नको लागि यो डकेन्द्रजी अथवा मुडालाई भोट दिनु चाहिँ एकदम जरुरी छ। र दिएन, दिन सक्छौँ होइन, अथवा नदिन सक्छौँ। नदिए के हुन्छ, भोलि शाखा सन्तान सबै एकदम निरीह अवस्थामा, पहिचानविहीन अवस्थामा अनि गरिबीदेखि लिएर सबै कुराको समस्या भएको अवस्थामा त्यो पुग्ने हुनसक्छ। त्यो व्यक्तिगत रूपमा कोही कोही सफल होला, त्यो आफ्नो ठाउँमा छ होइन। त्यसकारण त्यसलाई त्यही रूपमा हेर्नुपर्ने हुन्छ। अब मैले हेरेको अर्को के भने यो हाम्रो गन्तव्य के हो त्यो चाहिँ बुझ्नु पऱ्यो क्या। यो त तात्कालीन कुरा हो। त्यही भएर निर्वाचन एउटा त कतिले निर्वाचनलाई मान्दैन, प्रमुख राजनीतिक दलहरूको भए पनि कहिले भोट बहिष्कारकै कुराहरू गरिरहेको हुन्छ वामपन्थी खेमाहरूबाट होइन। भनेर भन्दाखेरि यो निर्वाचनहरूमा नि यो त उपनिर्वाचन हो, आउने अर्को निर्वाचन त बाँकी नै छ। त यो निर्वाचनमा भनौँ न आन्दोलनकारीहरूले नै एमालेलाई जसले आदिवासीको अधिकारमा बन्चरो हान्छ, काङ्ग्रेसले जसले आदिवासीको अधिकारमा बन्चरो हान्छ, इभन माओवादीले पनि जसले 10 वर्षको जनयुद्धमा कम्युनिजम ल्याउँछु, यस्तो ल्याउँछु, उस्तो ल्याउँछु भन्यो, राउटेको त कम्युनिजम त अहिले पनि जीवितै छ नि त, त्यो उसको आफ्नो भूमि फिर्ता दिएर त्यो कम्युनिजम चाहिँ आदिम जुन साम्यवाद छ त्यसलाई निरन्तरता देऊ भने त हुन्थ्यो नि, त्यो पनि भनिरहेको छैन भनेपछि अनि यो राष्ट्रिय स्वतन्त्र पार्टी त झन् आदिवासीको आधारभूत मान्यताहरूको विरुद्धमा आइरहेको अवस्थामा त्यतापट्टि पनि भोट दिन सकिन्छ। त्यो दियो भने के हुन्छ भने आफ्नै आउने सन्ततिलाई पनि गद्दारी गरेको र आफ्नो आफूभन्दा पहिलाको पुर्खाहरूलाई पनि गद्दारी गरेको ठहरिन्छ कि। अब त्यस्तो गर्नुहुन्न भन्ने चाहिँ।
हुन्छ, तपाईँले जुन खालको अब एक हिसाबले होइन समाजशास्त्रीय दृष्टिकोणले पनि कस्तो जित्नुपर्छ भन्ने खालको तर्कहरू राख्नुभयो होइन, डकेन्द्र सिंह थेगिङको कुरा गर्नुभयो। अब तर जित्ने आधारहरू हुनु पर्यो र तपाईँले एउटा पहिचानको बलियो चाहिँ कुराहरूलाई उठाउनु भएको छ होइन। अब फेरि अर्को कुरा चाहिँ के छ भने अब 41-42 घटकले समर्थन त गरेको छ, तर त्यो ठाउँ भनेको जहाँनिर चाहिँ स्वर्गीय सुभाष चन्द्र नेम्बाङले चाहिँ पटक पटक जितेको एउटा निर्वाचन क्षेत्र पनि हो। त्यो हिसाबले त्यतापट्टि पनि एउटा बलियो पक्ष हो कि जस्तो देखिन्छ। त्यसमा अझ माओवादीले समर्थन गर्ने भनिएको छ। फेरि अर्कोतिर हेर्ने कङ्ग्रेसको पनि उत्तिकै होइन दावेदारी चाहिँ देखिन्छ, किनभने पछिल्लो समय भएको निर्वाचनमा पनि केही मतले मात्रै हारेको त्यो एउटा विषय पनि छ। अब यो हिसाबले चाहिँ अब पहिचानको पक्षधर हो भन्दैमा चाहिँ त्यहाँ जित्ने आधारहरू चाहिँ के के हुन्छ त?
तर अब यसमा यस्तो छ, मैले अघि भनेको दीर्घकालीन हिसाबबाट आत्मनिर्णय, स्वायत्तताको कुरा, स्वशासनको कुरा होइन, एउटा त्यो महत्त्वपूर्ण छ।
त्यतिसम्मको चेत पनि त छ होला त समुदायमा।
तर त्यो लामो बाटो तय गर्नलाई यो बाटो हिँड्नु पर्यो। तर यसमा अहिले यो साझा स्वतन्त्र उम्मेदवारले जित्ने सम्भावना के के छ भन्ने हिसाबमा एउटा यो आन्दोलनको बेलामा म आफै हाम्रो साथीहरूसँग शङ्कर लिम्बूजी लगायत होइन, डाक्टर नवीन राई लगायत हामीहरू बेला बेलामा विभिन्न ठाउँमा जाँदाखेरि अब यो मिडियाले आरोप लगाएको त बाहिरबाट पैसा दिएर यो आन्दोलन उठेको भन्ने छ, तर हामीले त्यहाँ हेर्दाखेरि त बाहिरबाट पैसा लिएर पैसा आएकोबाट आन्दोलन भएको, एनजिओबाट भएर आन्दोलन भएको त्यस्तो कुरा भन्दा पनि समुदायमै त्यो एकदम त्यो विद्रोह र त्यो अधिकारको बारेमा हामी अब लाग्नुपर्छ। सबै थाहा पाएर चाहिँ होइन, भनेको एकदम आत्मनिर्णय भनेको के हो, स्वायत्तता के हो, स्वशासन के हो, भूमि भूभाग स्रोतमा अधिकार के हो, यो सबै कुरा थाहा पाएर भन्दा पनि हामी विरुद्ध चाहिँ अन्याय भएको छ, हाम्रो पहिचानलाई चाहिँ नाश गर्न लागेको छ र हाम्रो पुर्खाहरूले जे कुराहरू गरेको छ त्यो कुरा हामीले अगाडि लानुपर्ने हुन्छ भन्दाखेरि अब यो अहिले गरेन भने हुन्न भनेर त्यो समुदायबाट नै विद्रोह भएको हुनाले यो समुदायले नै त्यसमा साथ दिन्छ। भनेपछि त्यो समुदायमा फेरि खालि याक्थुङ लिम्बूहरू मात्रै अथवा खम्बुहरू मात्रै, राई मात्रै अथवा लाप्चा मात्रै अथवा कोचे मेचे धिमाल मात्रै होइन, त्यहाँ त कतिपय बाहुन क्षेत्रीहरू पनि हुनुहुन्छ, दलित पनि हुनुहुन्छ, मधेसीहरू पनि हुनुहुन्छ। त्यो आन्दोलनमा त सबैको सहभागिता पनि छ। फेरि त्यो आन्दोलनहरूको एउटाकै मात्र अधिकारको कुरा भएन होइन भनेर भन्दा अब त्यहाँ सबैको समुदायगत हिसाबबाट भएको हुनाले एउटा आधार त्यो हो। अनि दोस्रो चाहिँ के भने अहिलेको ऊ चाहिँ अब नेतृत्वमा जम्मै बाहुन क्षेत्रीहरू नै हुनुहुन्छ, धेरै बाहुनहरू हुनुहुन्छ अझ होइन, र बाहुनहरूले नै भन्न थाल्नुभएको छ यो बाहुनहरूको नेतृत्वले देश चाहिँ भ्रष्टाचारमा लिप्त भयो, यो खालि आफ्नो आफ्नो व्यक्तिगत परिवारको लागि चाहिँ गर्ने, आफ्नो आर्थिक उन्नतिहरू गराउनुतिर बढी केन्द्रित भयो, त्यसकारण यो चाहिँ परिवर्तन आउनुपर्छ भनेर यो विगतको चुनावमै पनि त्यो स्वतन्त्र उम्मेदवारहरूको लहर चलेको भन्दा यहाँ पनि उहाँ स्वतन्त्र पनि हुनुहुन्छ र त्यो साझा उम्मेदवार पनि हो भनेपछि त्यसको हिसाबले नै हुन्छ। फेरि अर्को के हुन्छ भने राजनीतिक दलहरूभित्रै त्यो अन्तर्घातको कुराहरू छ नि त।
हजुर हजुर।
अब जस्तो यतापट्टि डम्बर खड्कालाई दियो, त्यहाँ चाहिँ अरू थुप्रै आकाङ्क्षीहरू छन् भन्दाखेरि त्यो उहाँहरूले भोट कसलाई खसाल्ने त भन्यो भने त्यो आफ्नो विरोधी दललाई त पक्कै पनि दिँदैन, त्यहाँ त उही स्वतन्त्रमै जाने हो, पहिला पनि त्यही भएको होइन। अब सुभाष नेम्बाङको ठाउँमा उहाँको छोरा सुहाङ आउनुभयो, तर आउनुभयो भने त्यहीँ पनि भनिरहेको छ त त्यो पहिलादेखि त्यत्रो आजीवन चाहिँ योगदान दिएकोहरूको कदर नभएर 81 एउटा नयाँ उसलाई चाहिँ वंशवादलाई प्रवृत्ति दिएर आयो भनेपछि त्यहीँभित्र अब जसले एमालेकै लागि भोट दिन्छ, काङ्ग्रेसकै लागि भोट दिन्छ, माओवादीकै लागि भोट दिन्छ, स्वतन्त्र पार्टीकै लागि भोट दिन्छ, राप्रपाकै लागि भोट दिन्छ, डाई हार्डहरू अमेरिकामा होस्, नेपालमा होस्, गाउँमा होस्, अहिलेको क्षेत्र नम्बर 2 को निर्वाचन इलामको त्यो 2 मा होस्, त्यो दिनेले दिन्छ, तर त्यो कति हुन्छ भने त त्यो त धेरै हुँदैन। धेरै भोट दिनेहरू तटस्थ हुन्छ, कहिले कसलाई दिन्छ कहिले कसलाई दिन्छ भन्दा त्यो तटस्थले अहिले जति पनि राजनैतिक दलहरूलाई हेर्दाखेरि त्यसमा असन्तुष्टि, निराशा होइन र आक्रोश अनि त्यस्तो बाहेक केही पनि छैन भन्दा त्यो जुन परिवर्तन खोजेको छ त्यो परिवर्तनमा यतापट्टि चाहिँ जाने सम्भावना, त्यही भनौँ न एमालेकै भोट पनि कतिपय यता आउने, काङ्ग्रेसकै पनि आउने, स्वतन्त्र पार्टीकै पनि आउने त्यो सम्भावना चाहिँ धेरै बलियो छ भनेर भन्दा। अनि त्योदेखि बाहेक यो त मानवाधिकारको लागि, एउटा सामाजिक न्यायको लागि, एउटा शोषण दमन उत्पीडनमा पारिएहरूको लागि त्यो भएको हुनाले अब त्यसमा दलित, मधेसी, मुस्लिम होइन र इभन बाहुन क्षेत्रीहरू पनि जो यो न्यायको पक्षमा हुनुहुन्छ त्यो उहाँहरूले साथ दिने भएपछि यसमा चाहिँ त्यो जहाँसम्म मलाई लाग्छ त्यो एकदम सुनिश्चितै छ। तर सुनिश्चित कुन बेला हुँदैन भन्यो भने मेरो सबभन्दा ठुलो शङ्का चाहिँ त्यो धाँधलीको सम्भावना चाहिँ भन्न सकिँदैन।
दादाले
तर यसमा हामीले फेरि बुझ्ने कुरा के हो भने यो निर्वाचन त एउटा पाइला मात्रै हो, किनभने जस्तो असनमा दुईवटा बाटो छ अरे, हामीलाई पहिला याद थिएन, मैले त्यो सुनेको, त्यो दुईवटा बाटोमा पहिला पुरानो पुरानो जमानामा मान्छेहरू कुती या केरुङ जानु पऱ्यो भने पहिला त्यो ठाउँमा जम्मा हुने, अनि त्यहाँबाट एउटा बाटो चाहिँ कुतीमा जान्छ, अर्को बाटो चाहिँ केरुङमा जान्छ अरे। त्यो सुरु त कहीँबाट छुट्टिन्छ नि त भनेर भन्दा अब यो पछिको 84मा हुने निर्वाचनको लागि यदि हामी यो आदिवासी अथवा दलित, मधेसी, मुस्लिमको पहिचानको पक्षमा हामी अगाडि बढ्ने हो भने र त्यो बेला लहर ल्याउने हो भने त्यसको लहरको, किनभने पोखरीमा पनि एउटा पहिला त कहीँ ढुङ्गा त हान्नु पऱ्यो नि, त्यो एउटा ढुङ्गाबाट न लहर सिर्जना हुने हो भनेपछि एउटा लहर यहाँबाट सिर्जना हुनसक्छ होइन, एउटा लहर। अनि अब त्यो भित्रको जति पनि डाइनामिक्सहरू छ त्यो डाइनामिक्सहरू मलाई लाग्छ त्यो प्रत्येक चुनावहरूमा हामीले देखेकै हो, त्यसकारण त्यसले पनि यतापट्टि नै बढी उ दिन्छ। र कतिपय अवस्थामा त्यहाँ गाउँहरूमा हामी जाँदाखेरि धेरै यो 250 वर्षकै असन्तुष्टिहरू र भनौँ न यो लिम्बुवानमा त पृथ्वीनारायण शाहले गरेको जुन सन्धि छ त्यो सन्धिमा त स्वायत्तता, यो सार्वभौमिकता सबै कुराहरू, भूमि भूभाग स्रोत सधैँको लागि उपभोग गर्नु भनेको अवस्थामा लुटेको हुनाले त्यो आक्रोशहरू पनि छ। यो सब र यो सबैको सम्मिश्रणबाट जहाँसम्म लाग्छ त्यो यदि धाँधली भएन, राज्य पक्षले नै भित्रभित्रबाट सबै कुरा गरेन, त्यहाँ स्वतन्त्र निर्वाचन भयो भने स्वतन्त्रले नै जित्ने हो, त्यो परतन्त्रवालाहरूले त्यहाँ जित्ने चाहिँ अहिले कुनै पनि अवस्था देखिँदैन। त्यहाँ मलाई यो निर्वाचन चिन्ह भनेको त्यसै त आउँदैन क्या, त्यो चिन्हले पनि जस्तै यहाँ त अर्थ लाउँछ जबरजस्ती होइन, रुखको एउटा अर्थ लायो, अब रुख के हुन्छ, रुखले छारिदिन्छ, अनि ढल्यो भने नि, ढल्यो भने के गर्छ, किचेर मारिदिन्छ।
छहारी दिन्छ, शीतलता दिन्छ,
हामीलाई त ढलेको रुख पो प्राप्त छ त, उभिएको रुख कहाँ दिएको छ, त्यो फल कहाँ दिएको छ होइन। अनि सूर्यले भन्छ, सूर्यको ताप दिन्छ, त्यो ताप त टाढा बसे ताप दिन्छ, अगाडि गयो भने त डढाइदिन्छ नि, सिधाइदिन्छ।
ताप दिन्छ,
मैले अस्ति पढेको त्यो के अरे स्याटेलाइटहरू पनि, रकेटहरू पनि त्यहाँ पठाउँदाखेरि 1,60,000 किलोमिटर परबाट अरे होइन। अनि त्यस्तै गरेर घन्टी कानैमा लगेर बजायो भने कानै बहिरो बनाइदिन्छ होइन, कानै फुटालिदिन्छ। भन्दाखेरि यो हँसिया र हथौडा पनि त्यो त हथौडाले किल्ला ठोक्दा पो त्यो एउटा ज्याबल भयो त होइन, मान्छेकै टाउकोमा ठोक्यो भने त त्यो पनि त सिद्धिन्छ नि। त्यस कारण यो सबै चिन्हहरू पनि के छ भने हाम्रो विरुद्ध प्रयोग भइरहेको छ। यो कोशी पनि त त्यो त्यही नै हो नि, कोशी एउटा रुखकै रूपमा सम्झे भयो, कोशी एउटा हँसिया हथौडाको रूपमा सम्झे भयो, कोशी एउटा घन्टीको रूपमा सम्झे भयो, त्यसले त हामीलाई ठोकिरहेको छ। तर यो मुढाकोमा के हो, के देखिन्छ भन्दा तपाईँले हेर्दो अध्ययन गर्नुभयो भने देखिन्छ मुढा भनेको त नितान्त स्थानीय रैथाने, हामी आदिवासीको कुरा, आदिवासीवाद, मुन्दुमको कुरा गर्छ नि, यो पक्का रैथाने हो। यो त कुनै कुर्सी बाहिरबाट आयातित त्यस्तो केही पनि होइन। मार्क्सवाद लेनिनवाद आयातित हो होइन, नेपाली काङ्ग्रेसको पनि डेमोक्रेटिक सोसियलिजम, प्रजातान्त्रिक समाजवाद त्यो आयातित हो।
आयातित हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले जे कुराहरू गरिरहेको छ त्यो सबै आयातित छ होइन।
भन्दाखेरि यो माओवादीको पनि आयातित छ, सबैको आयातित छ। बरु यो मुढा त आयातित होइन नि, त स्थानीय नै हो, रैथाने हो, त्यहीँको लागि माटोको सुगन्धलाई नै त्यसले उजागर गर्छ। फेरि त्यो बनाउने पनि रैथाने सिप र प्रविधिमा आधारित छ। त्यो कुनै उद्योग धन्दामा लगेर एकदम मसिनीकरण गरेर बनाइने कुराहरू होइन। अब स्वास्थ्यको हिसाबले ढाड दुख्ने रोग चाहिँ त्यसले निको पार्दो रहेछ, बरु कुर्सी यस्तो बेन्चमा बस्यो भने हुँदैन। तर त्योभन्दा नि सबभन्दा ठुलो कुरो के हो भने जुन आदिवासीसँगै हाम्रो मूल्य मान्यतासँग मिल्छ त्यो चाहिँ यो वातावरण र जलवायु मैत्री छ। किनभने त्यो अर्ग्यानिक मेटेरियलहरू हो र त्यसले वातावरण प्रदूषण पनि गर्दैन, कुनै पनि नराम्रो पनि गर्दैन। त्यो फेरि दिगो छ, सजिलो छ, सुन्दर छ, प्रष्ट छ हगि। त्यसकारण प्रष्ट, सुन्दर, सजिलो के छ भने अब यो निर्वाचन क्षेत्र इलामको निर्वाचन क्षेत्र नम्बर 2 कोले सजिलो, प्रष्ट, स्पष्ट, बलियो, दिगो यो मुढालाई नै भोट दिनु भएर अगाडि बढ्यो भने हाम्रो आउने जीवन सबैको, बाहुन छेत्रीको पनि, दलितको पनि, मधेसीको पनि, मुस्लिमको पनि, त्यो चाहिँ र आदिवासीहरूको पनि आफ्नो अधिकारहरू, व्यक्तिगत अधिकार, सामूहिक अधिकार प्रयोग गरेर जीवनलाई दिगो, सुन्दर, शान्त र स्वस्थ रूपमा अगाडि बढाउनुको लागि यसले सबै कुरा गर्छ भन्ने होइन, तर यो चाहिँ प्रारम्भिक पाइला चाहिँ पक्कै पनि हो।
मुढा छ। हजुर।
त्यसकारण यसको महत्त्व त्यही रूपमा छ। तर अन्ततः हामी जानुपर्ने चाहिँ आत्मनिर्णय, स्वायत्तता र सुशासनमै हो। तर त्यो चाहिँ लामो बाटो, लामो सङ्घर्ष छ। यो निर्वाचन, उपनिर्वाचन, 84को निर्वाचन, संविधान, ऐन कानुन र बाकसभित्रको कुरा हो कि। बाकसभित्र हाम्रो अधिकार छैन, जम्मै बाकस बाहिर छ। त बाकस बाहिरको अधिकार बाकसभित्रबाट पाउँछ भने बाकसभित्रबाट खोज्ने हो, बाकसभित्रबाट हात अगाडि बढाएर त्यहाँ कता कता छन् निकाल्ने कुरा होला। तर बाकसभित्रबाट पाएन भने अनि बाकस बाहिरबाट बाकस फोडेर अगाडि जाने दिन पनि कुनै दिन आउला हगि। तर त्यो दिन नआओस्, यो बाकसभित्रबाटै सबै कुराहरू शान्तिपूर्ण तरिकाले यो अधिकारहरू, मानव अधिकार सबैले उपभोग गर्न सकुन् होइन। यो लोकतन्त्र पनि सामुदायिक लोकतन्त्र फस्टाउन सकुन् भन्ने त्यो जुन हाम्रो चाहना छ त्यो चाहिँ हो। र अहिले के भने यो प्रदेश नम्बर 1 को पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले जुन आन्दोलन सुरु गर्यो, यो एक थरीको पहिचान चाहिँ भनेको न बाहुनवादी, नस्लीय, उपनिवेशवादी पहिचान चाहिँ ओह्रालो लाग्ने, अनि शोषण दमन उत्पीडनमा पारिएको उपनिवेशीकरण, बाहुनवादकरणमा पारिएकोहरूको पहिचानहरू चाहिँ अगाडि आउने दिनहरू चाहिँ सुरु भइसकेको छ। र उपनिर्वाचन पनि त्यसैको एउटा कडी मात्रै हो।
एउटा क्वेसन सोधिहालेँ यहाँलाई।
हजुर,
अब रासपा जस्तै पुराना दलहरूबाट जनताहरू वाक्क दिक्क भएका छन् र अब रासपा नयाँ पार्टी हो र अब एक हिसाबले पार्टीभित्र प्रभावशाली नेताहरू पनि देखिन्छ र यो हिसाबले इलाममा घन्टी बजाउँछन् भन्ने खालको एक किसिमको आङ्कलन हुन्छ। तर यहाँले अघि भन्नुभयो पार्टीबाट असन्तुष्टहरूले चाहिँ पहिचानवादी स्वतन्त्र उम्मेदवारी डकेन्द्र सिंह थेहिमलाई भोट हाल्न सक्छन् भन्ने सम्भावना भनेर भन्नुभयो। तर ती असन्तुष्टहरूले पनि त पार्टीबाट असन्तुष्टहरूले पहिचान पक्षधरलाई नै दिन्छ भन्ने ग्यारेन्टी पनि त छैन होला।
होइन सबै ग्यारेन्टी त ग्यारेन्टीकै पनि ग्यारेन्टी छैन होइन, ग्यारेन्टीकै पनि ग्यारेन्टी हुँदैन। तर अब यो चुनावको बेलामा विभिन्न त्यो हिसाब किताबहरू हुन्छ होइन। त अहिले विगतको चुनावको प्रवृत्तिहरूलाई हेरेर जस्तो यहाँ भनौँ न, हामी अलि युवा अवस्थामा हुने बेलामा यहाँ नानीमैया दाहालले एकदम तहल्का मच्चाएको थियो होइन। त कुनै बेला कसले, कुनै बेला पद्मरत्नजीको पनि एकदम त्यो आउट अफ ब्लू नै आउनुभएको नि त उहाँ पनि। तर यो कुनै पनि कुरा फेरि अकस्मात हुँदैन, त्यसको पछाडि निर्माण हुन्छ। त्यो जुन सामाजिक निर्माण भन्छ हामी, सोसल कन्स्ट्रक्सन, यो आन्दोलनमा लागेको पहिलाको 16 घटक अहिले 41को समर्थन भनेको त्योमा त राजनैतिक दलहरू अरू अरू पनि छन्, त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर।
तर मैले मूल रूपमा भनेको अघि 16 भनेको चाहिँ जो वास्तविक आन्दोलन उठाइराख्नु भएको छ त्यो उहाँहरूले हरेकले त्यसलाई समर्थन गर्ने शुभेच्छुकहरू सबैले समुदायगत तहमा धेरै पापड बेल्नु भएको छ, धेरै मेहनत गर्नुभएको छ, धेरै कष्ट भोग्नु भएको छ।
र एउटा सुन्दर सपना, एउटा सपना देख्नुभएको छ। तर सपना त फ्रीमा हेर्न पाइन्छ, सपना फ्रीमा हेर्न पाइन्छ, त्यसलाई कार्यरूपमा लाने हो भने त्यसमा लगानी गर्नुपर्छ। अब यो अरू राजनैतिक दलले देखाउने सपना चाहिँ फ्री नै हो, त्यो फ्रीमा, तर त्यो सपनामा मात्रै हो। यदि त्यस्तो हो भने तपाईँले कुनै बेला सोध्नु होला, म चाहिँ कुन बेला पत्याउँछु भने त्यो बेलामा उहाँहरूले जिते भने केही फरक पर्दैन। संविधानको धारा 56(5) छ, त्यो सबैले संविधान मानिरहेको छ। त्यहाँ चाहिँ विशेष स्वायत्त विशेष र संरक्षित क्षेत्रहरू कानुन बनाएर लागू गरिनेछ भने होइन। अनि यो सर्वोच्च अदालतले तपाईँको यो कुन मितिमा भन्दाखेरि 2000, म मिति नै बताइदिन्छु। सर्वोच्च अदालतले 16 पुस 2075, 5 वर्ष त गइसक्यो हगि, यो 2074 WO 0239 को निर्देशनात्मक आदेश दिएको छ। त्यो संसदलाई पुनर्स्थापित गर भन्ने निर्देशनात्मक आदेश चाहिँ 2-4 घन्टामै कार्यान्वयन हुने, यो पनि त उही निर्देशनात्मक आदेश छ नि सर्वोच्चकै। यो बरामहरूको सन्दर्भमा हाम्रो शङ्करजी लाउडनिपले दिएको जुन त्यो रिट छ त्यसमा सर्वोच्चले दिएको आदेशमा कानुन बनाएर यो चाहिँ कार्यान्वयन गर भनेको यो 5 वर्ष किन भयो नि त? यो उहाँहरूले गर्नुहुन्छ। युएनड्रिपको यो अहिले सिडको भनेको यो महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने जुन महासन्धि छ त्यसको एउटा समिति हुन्छ। त्यो समितिमा नेपाल सरकारले बुझाएको छैटौँ आवधिक प्रतिवेदन र आदिवासी महिलाहरूको 4वटा कन्सोर्टियम संस्थाहरूले बुझाएको छाया प्रतिवेदनको आधारमा नोभेम्बर 14, 2018 सिडले नेपाल सरकारलाई सुझाव दिएको छ, सिफारिस गरेको छ। र त्यो सिड चाहिँ बाध्यात्मक हो, हगि, बाध्यात्मक हो, त्यो पालना गर्नै पर्छ। त्यसमा 41 कमा के भनेको छ भने यो आदिवासीहरूको आत्मनिर्णयको अधिकार र आदिवासी महिलाहरूको युएनड्रिपमा भएको 46वटै जुन सबै अधिकार छ त्यो अधिकारहरू सुनिश्चित, प्रष्ट रूपमा सुनिश्चित हुने देखिने गरी संविधान संशोधन गर भनेछ एउटा होइन। अनि प्रधानमन्त्रीको कार्यालयबाटै 2020 मा एउटा मानवाधिकार कार्ययोजना बनाएको छ। त्यो कार्ययोजनामा हामी नेपाल पक्ष भएको अन्तर्राष्ट्रिय जुन सन्धि महासन्धिहरू छ त्यसको पुनरावलोकन गरेर त्यो अनुसारको चाहिँ ऐन कानुनहरू बनाउने भनेको छ। भनेपछि अब त्यो उहाँहरूले के त्यो गर्नुहुन्छ त? आत्मनिर्णयको अधिकारसहित स्वायत्तता उहाँहरूले गर्छु भन्नुभयो, गरिहाल्नुभयो भने त त्यो त दकेन्द्रजीलाई दिनु र उहाँलाई दिनुमा फरक भएन होइन। तर 14वटा प्रदेश अनि 22 प्लस स्वायत्त क्षेत्रहरू, संरक्षित विशेष क्षेत्रहरूको संविधान सभाले सिफारिस र संविधान सभा नै मारेर दोस्रोबाट चाहिँ एक एक धारालाई 2/3 बहुमतले पारित गर्नुपर्ने त संविधानै एउटै चाहिँ यो समानुपातिकमा आफ्नै मान्छेहरू आदिवासीको दलितको यो ककसहरू बनाउन नपाउने, सभाले उठाउन नपाउने भनेर आफ्नै हनुमानहरूलाई राखेर जुन गर्यो, तर त्यसले त ठिक गरेन नि त होइन। भनेर भन्दाखेरि अब यो सबै लागू गर्छ त्यो गर्छ भने हो, तर उहाँहरूले गर्छु भन्न सक्छ चुनावी माहौलमा, तर त्यो चाहिँ के भने त्यसमा विश्वास गर्नु हुँदैन, त्यो ठगहरू हो भन्ने बुझ्नुपर्छ।
ए
राष्ट्रिय स्वतन्त्र पार्टीको त स्पष्टै छ नि उहाँहरूको हिन्दूवादी एजेन्डा होइन। उहाँले कहिले आदिवासी शब्द प्रयोग गरेको मैले सुनेको छैन, तपाईँले सुन्नुभएको छ?
छैन।
आदिवासीको अधिकार, UNDRIP, ILO convention 169, CEDAW general recommendation number 39 पनि छ अहिले होइन। सिडको यो आधारभूत सिफारिस नम्बर 39 जुन आदिवासी महिलाहरूको मात्रै छ, त्यहाँ आत्मनिर्णयको कुरा छ, स्वायत्तताको कुरा छ, भूमि भूभाग र स्रोतमा अधिकारको कुराहरू छ, ILO convention 169मा पनि छ, युएनड्रिपमा पनि छ। त्यो सबै दिनुहुन्छ भने त के भयो त? त्यो सबै संविधान, ऐन कानुन, योजना, नीति नियमबाट सुनिश्चित हुन्छ भने त त्यो त समस्या भएन भनेर भन्दा अब यो भोट चाहिँ थुत्नको लागि मुखले जे पनि भन्न सजिलो छ, तर हामीले दियौँ भने के हुन्छ भने त्यो भोट एउटा कागजको टुक्रा अथवा त्यहाँ सानो ऊ मात्रै त्यो खसाल्ने कुरा मात्रै होइन, त्यो खस्नु सँगसँगै आफ्नो शाखा सन्तान, सन्तान दर सन्तान पनि अधिकारबाट खस्न थाल्छ होइन। त्यस कारण त्यसको लागि चाहिँ होस पुर्याएर सबैले अब एकदम न्वारानदेखिको बल भन्छ नि त्यो, यो चाहिँ अहिले के भने अलिक प्रेस्टिज इस्यु भएर अरू बेला भए त त्यति छैन। तर यसबाट पनि भएन, अर्कोबाट पनि भएन भने त भोलि फेरि मानव अधिकारको विश्वव्यापी घोषणापत्रले पनि दिएको छ नि त, सबै बाटो जम्मै थुन्यो भने अनि सशस्त्र विद्रोहकै अधिकार दिएको छ त भने त्यो पनि त मानव अधिकार हो भन्दा त्यो बाटो किन जाने होइन, राम्रो बाटोबाट त्यो ठाउँ पुग्यो भने भइहाल्यो।
रोज्नु भन्नु
तर एउटा कुरा चाहिँ निश्चित हो कि यो प्रमुख राजनैतिक दलहरू 250 वर्षसम्म एउटै ड्याङको मुला हो। कुनै मुला मोटो होला, कुनै मुला पातलो होला, कुनै मुला अग्लो होला, कुनै मुला होचो होला, कुनै मुला गोरो होला, कुनै मुला बिग्रेको होला, तर सबै मुला चाहिँ उही मुला हो। फेरि ड्याङ पनि एउटै ड्याङ हो, किनभने त्यो ड्याङ त बनाउनु त पृथ्वीनारायण शाह हो नि त, होइन। त्यस कारण यो ड्याङ के हो भने त नस्लवादी ड्याङ हो, बाहुनवादी ड्याङ हो, अनि उपनिवेशवादी ड्याङ हो, र त्यही ड्याङको मुलाले दिएको 2015 को संविधान हो, र त्यो 2015 को संविधानले दिएको निर्वाचनहरू हो, र त्यो जति पनि नीति नियम सबै कुराहरू छ त्यो सबै त्यसैबाट गाइडेड छ भनिसकेपछि यसको चाहिँ एकदम नाजुक स्थिति छ। तर त्यसलाई सुरु गर्न कहीँ न कहीँबाट त सुरु गर्नुपर्ने हुन्छ भन्दा अहिले अवसर के भने यो आन्दोलनले गर्दा है, यो आन्दोलन भएको पनि एक वर्ष भइसक्यो, यसलाई सुताउनलाई वार्ता गरेर वार्ताको माध्यमबाट सुत्यो भनेर पनि प्रचार प्रसार गरिरहेछ, तर त्यो सुतेको छैन, सुतेको छैन।
भइसक्यो।
हामी चाहिँ जागराम छौँ, हामी होसियार छौँ, हाम्रो अधिकार हामी लिएरै छोड्छौँ भन्नको लागि पनि यहाँ चाहिँ यो हाम्रो स्वतन्त्र साझा उम्मेदवारलाई जिताउनु जरुरी छ। अब जस्तो म आफै व्यक्तिगत रूपमा मलाई यस्तो निर्वाचनहरूबाट हुन्छ भन्ने मलाई विश्वास हुँदैन, होइन। तर यो कुराहरू किन गरिरहेको छु भन्दा यो चाहिँ जग जस्तो हो र यो सिम्बोलिक छ र यसले धेरै कुराहरू आउने दिनमा, जस्तो अहिले हाम्रो साझा उम्मेदवार यो मुडा चाहिँ हार्यो, डकेन्द्र सिंह लिम्बू व्यक्ति होइन, उहाँ हार्नु भनेको हामी सबै हार्नुहुन्छ भन्यो भने त्यो हारिसकेपछि न हाम्रो भूमि फिर्ता हुन्छ, त्यो हाइड्रो पावरहरू भनौँ न, त्यहाँ अप्पर त्रिशुल के अरे अप्पर अरुणको कुरा छ, अरुण तेस्रो दोस्रो होइन, म त्यहाँ जाँदा त वरुणको पनि कुराहरू आइरहेको छ। त्यो हाइड्रो पावरहरूले सबैलाई विस्थापित गर्छ होइन, सबैको भूमि खाइदिन्छ, त्यहाँ चाहिँ अरू नै आएर रजाइ गर्छ। मुकुलनुममा अहिले केबल कारको कुरा आइरहेछ। अनि त्यस्तै गरेर राष्ट्रिय निकुञ्जहरू, अब यो मेनछ्यामलाई तिनजुरे मिल्के जलजले भनेर नामै बिगारेको छ। अनि त्यो लाली गुराँसको क्षेत्रलाई संरक्षित क्षेत्र भनेर त्यो फेरि राज्यले नै पकडमा लिन लागिरहेको छ। अब मकालु वरुण भन्यो संरक्षित क्षेत्र, त्यसबाट पनि यो जमिनहरू हडपेको छ, लुटेको छ। अनि त्यस्तै गरेर यो सामुदायिक वनहरू भन्यो, सामुदायिक वन भनेको समुदायको, समुदाय भनेको त आदिवासीको आफ्नो प्रथाजनित जुन वन जङ्गल जल जङ्गल जमिन हो, त्यो चाहिँ गैर आदिवासीको पनि बनाएर अनि नीति निर्णायक तहरमा उहाँहरूलाई राखेको छ।
नदी नाला
हो नि त। अब सामुदायिक वनकोमा ILO convention 169 अनुसार गर्छौँ भनेर चौथो महाधिवेशनमा भन्नुभएको छ उहाँहरूको, तर त्यो कामहरू चाहिँ गरेको छैन होइन। भन्दा त्यो सामुदायिक वन पनि राष्ट्रिय वन हो, राष्ट्रिय वन भनेको त राज्यको भयो भन्दाखेरि अब त्यसले पनि नपुगेर संरक्षण क्षेत्रहरू राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष अनि यो कोशी टप्पु लगायतकोबाट नपुगेर अनि संरक्षण क्षेत्रहरूबाट पनि नपुगेर अब अहिले विशेष अरू संरक्षित क्षेत्रहरू भनेर बाँकी यो जग्गा जमिनमा पनि आँखा गाडेर आइरहेको अवस्था छ कि अस्ति छलफल भएको थियो भनेर भन्दा अब यो सबैलाई रोक्ने को हो भन्यो भने त्यो एमाले रोक्दैन, त्यो कुरा चाहिँ बुझ्दा हुन्छ। काङ्ग्रेसले पनि रोक्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि रोक्दैन, यो माओवादीले पनि रोक्दैन, राप्रपाले पनि रोक्दैन, यो प्रमुख राजनैतिक दलहरू कसैले पनि रोक्दैन। र रोक्न सक्ने विरोधको आवाज गर्ने हो भने को हो भन्यो भने अहिले यही मुडाले गर्छ र यही साझा स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंहजीले यो सबैको आवाजलाई सङ्घीय संसदमा हुन र प्रतिनिधि सभामा उहाँले बुलन्द पार्नुहुन्छ र त्यसपछि उहाँलाई साथ दिन फेरि सडक आन्दोलन आफ्नो ठाउँमा छ, तब मात्रै बल्ल हाम्रो बाटो खोल्न थाल्छ। अहिले त ट्र्याकै खोल्नु पऱ्यो कि यो ट्र्याक खोल्ने मध्येमा एउटा ट्र्याक चाहिँ यो उपनिर्वाचन त्यस कारणले महत्त्वपूर्ण छ।
यो एउटा हो।
त्यस कारणले कोही पनि छुट्नु भएन र अरूलाई पनि अभिप्रेरित गरेर त्यहाँ हामीले भोट खसाल्न सक्यौँ भन्यो भने अनि बल्ल यो कुराहरू चाहिँ अगाडि आउन सक्छ जस्तो लाग्छ। अब के छ भने यो निर्वाचनलाई तपाईँले सुरुमा सोधेको प्रश्नबाट टुङ्ग्याउँ। यो अहिले क्रिकेटमा हेरिराख्नु भएको छ नि होइन, आज पनि छ। यो नेपालको क्रिकेट पहिला ओह्रालो लाग्यो, माथि कसरी लाग्यो भन्दा यो आएको नयाँ कोच मोन्टी देसाईले एउटा बल मात्रैमा ध्यान दिने, एउटा बल, किनभने एक ओभरमा 6वटा बल हुन्छ, 20 ओभरमा 120वटा हुन्छ, अनि त्यो एउटा म्याचमा फेरि अरू म्याच हुन्छ, अरू म्याचहरू सहित गर्दा त्यो फाइनल ट्रफीको कल्पना गर्ने होइन। हामी आत्मनिर्णय भनेको ट्रफी हो त्यो होइन, स्वायत्तता र हाम्रो प्रथाजनित स्वशासन पद्धति ट्रफी हो। तर त्यसमा दिनु अगाडि त एक एक कुरा एक एक बलमा ध्यान दिनु पऱ्यो नि। भने आफूले पहिला जुन बल हातमा छ त्यो बल, अस्ति एक वर्षसम्म के थियो, नो कोशी, त्यो कोशी नाम चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने थियो, त्यो अझै सफल भइसकेको छैन।
हो, छैन छैन,
अब अर्को बल यहाँ के आयो भन्दा यो उपनिर्वाचनको बल आयो, यो बललाई पनि राम्रोसँग खेल्नु पर्यो।
उपनिर्वाचन।
हरेक बल चाहिँ राम्रोसँग खेल्दै गयो भने हामी त्यो म्याच पनि जित्छौँ, अनि त्यो टुर्नामेन्ट पनि जित्छौँ, अनि त्यसपछि हाम्रो त्यो जुन ट्रफी छ त्यो ट्रफी आत्मनिर्णयको ट्रफी, स्वायत्तताको ट्रफी, अनि त्यसपछि प्रथाजनित स्वशासन पद्धतिको ट्रफी र हाम्रो भूमि भूभाग र स्रोतको जुन संरक्षकत्वको ट्रफी अथवा त्यसमा सामूहिक स्वामित्व र नियन्त्रणको ट्रफी पनि हामी जित्न सक्छौँ। र यो चाहिँ प्रारम्भिक बिन्दु हो। यसमा हामी सबै एकदम जागरुक होसियार हुनुपर्छ। यो प्रमुख राजनैतिक दलले छर्ने भ्रमहरू, उसले दिएको झुटा बाचाहरू, त्यसको पछि नलागेर आफ्नो अन्तरात्माले नै त्यो मुढा चिन्हमा भोट खसाल्न सक्यो भने सबैको लागि राम्रो हुन्छ।
हुन्छ डाक्टर साहब, एकदमै समसामयिक विषय इलाम उपनिर्वाचनको विषयमा।
हस्, धेरै बोल्ने अवसर दिनुभयो, विचार राख्ने अवसर दिनुभयो, धन्यवाद तपाईँलाई पनि।
हजुर हजुर हजुर, यहाँलाई पनि धेरै धन्यवाद।
नोगेन नोगेन नभर्से।